Hello and good morning, everyone. Welcome to our special webinar on closing part 3, payroll accounting for accountants. Okay. आज चाहिँ हामीले स्पेसल वेबिनार लिएर आएका छौँ यो क्लोजिङलाई ध्यानमा राखेर पेरोलसँग रिलेटेड के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ भनेर है, र कसरी क्लोजिङ गर्ने आफ्नो पेरोल को एक्सपेन्सेसलाई भनेर पनि कुरा गर्छौँ। योभन्दा अगाडिको वेबिनार्स, दुईवटा वेबिनार्स भइसकेको छ क्लोजिङसँग रिलेटेड, एउटा ट्याक्सेसनको लागि र एउटा चाहिँ फाइनेन्सियल रिपोर्टिङको लागि। सायद हजुरहरूले त्यो लिइसक्नु भएको छ होला है, वेबिनार अटेन्ड गरिसक्नु भएको छ होला, त्योसँग रिलेटेड इन्साइट्सहरू तपाईँले लिइसक्नु भएको छ होला, ठिक छ। If you have miss that, no problem, तपाईँले सिम्पली खाता एकाडेमीको वेबिनारवाला सेक्सनमा गएर हेर्न सक्नुहुन्छ है। khataacademy.com अनि वेबिनार्समा गएर चाहिँ पुरानो पास्ट वेबिनार्सहरू यहाँनिरबाट हेर्न सक्नुहुन्छ। अपकमिङ वेबिनार्स यहाँ छँदैछ, ठिक छ। स्टिल अझ पनि केही वेबिनार्सहरू आउने बाँकी छ, यो चाहिँ हेर्दै गर्नुहोला। बाँकी पास्ट वेबिनार्सहरू चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है। यदि तपाईँले मिस गर्नुभएको छ भने पनि यहाँबाट हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला त अब असार मसान्त लाग्दैछ, ठिक छ। अब यो पेरोलको एक्ज्याक्ट काम सुरु हुने भनेको त असार मसान्तको सकेपछि हुन्छ है, सकेपछि। अब नेपालमा नर्मली चाहिँ एडभान्समा तलब दिने भन्ने चलन छैन, एडभान्समा तलब दिने भन्ने छैन। कुनै एउटा महिना सकिन्छ, त्यो महिना सकिसकेपछि होइन, एउटा महिना सकिसकेपछि बल्ल तपाईँको अब कसैको फिक्स डेट हुन्छ, 5 गतेभित्रमा, 10 गतेभित्रमा, 7 गतेभित्रमा आइसक्ने भन्ने हुन्छ। कति अफिसेसहरूको चाहिँ फिक्स डेट हुँदैन, एउटा पिरियड हुन्छ कि 10 दिनभित्रमा जुनसुकै दिनमा पनि आउन सक्छ या 15 दिनभित्रमा जुनसुकै दिनमा पनि आउन सक्छ भन्ने हुन्छ होइन। अनि कतिको चाहिँ डिलेमा चलिरहेको हुन्छ होइन, अनि डिलेमा चलिरहेको हुन्छ, एक महिना पछि मात्र तलब आउने पनि एक दुईजना कतिपय संस्थाहरू हुन्छन् होइन, जसमा चाहिँ अलिकति लिक्विडिटीको प्रब्लम छ, प्रोफिटको प्रब्लम त होइन, लिक्विडिटीको प्रब्लम छ, कम्पनीसँग पैसा छैन या पैसा भएको पैसा चाहिँ अरू कुनै कुरामा चाहिँ खर्च भइसकेको छ होइन, अनि पैसाको प्रब्लम छ भने त्यस्तो केसेसमा अलिकति डिले पनि हुनसक्छ है। जस्तै यो एकदमै ह्युज डिले कतिखेर देखिएको थियो, कोभिडको महामारीको टाइममा देखिएको थियो। त्यतिखेर चाहिँ धेरैवटा संस्थाले चाहिँ किनभने उनीहरूको कामै रोकिएको थियो होइन, रेगुलर अर्निङ्सहरू रोकिएको थियो। सो त्यतिखेरमा चाहिँ इम्प्लोइहरूको एक त कतिको चाहिँ पैसा कटौती पनि भएको थियो होला होइन, अनि कतिलाई चाहिँ पेमेन्ट गर्नुपर्ने थियो भने त्यो केसेसमा चाहिँ अलिकति डिलेड रूपमा चाहिँ धेरै म्याक्सिमम् बिजनेसेसहरूले चाहिँ डिलेड रूपमा पेमेन्ट गर्न थालेका थिए because of cash liquidity problem है। सो यस्तो पनि हुन्छ। सो जे होस्, हाम्रो यो जुन रिक्वायरमेन्ट छ, यो रिक्वायरमेन्ट हाम्रो यो क्लोजिङसँग रिलेटेड काम चाहिँ हामीले असार मसान्त सकेपछि गर्छौँ कतिपयले होइन, तर जति नै हामीले पछाडि पेमेन्ट भए तापनि, यसको पेमेन्ट हामीले पछाडि गर्ने भए तापनि यसको काम कारवाही, यसको क्यालकुलेसन, यो सबै चाहिँ हामीले एउटा आर्थिक वर्षलाई मध्यनजर राखेर नै गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो अहिले 82-83 चलिरहेको छ भने 82-83को क्लोजिङ को टाइमभित्र नै हामीले यसलाई कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। र उस्तै पऱ्यो यो असारको मसान्तभित्रमा नै हामीले कसलाई कति तिर्ने, कसको कति ड्यु भयो, ट्याक्स कति तिर्न पर्ने छ, त्यो सबै हिसाब गरिसक्नुपर्छ है। अनि यदि तपाईँले योभन्दा अगाडि, यो पिरियडभन्दा अगाडि, यो महिनाभन्दा अगाडिका पेमेन्टहरूमा टिडिएस क्यालकुलेट गर्ने गर्नुभएको छैन या टिडिएस राम्रोसँग क्यालकुलेट गर्ने गर्नुभएको छैन या तपाईँले चाहिँ सबैजनाको लागि चाहिँ एकमुष्ट 1%को रूपमा मात्र टिडिएस जम्मा गरिदिने गर्नुभएको छ र अब चाहिँ आएर चाहिँ सबैको हिसाब किताब गर्दै हुनुहुन्छ भने this is very very important, किनभने यो असार मसान्त को क्यालकुलेसनमा चाहिँ फाइनल टिडिएस क्यालकुलेसन हुन्छ, ठिक छ। योभन्दा पछि तपाईँले टिडिएस क्यालकुलेसन गरेर बस्न मिल्दैन। अब गर्ने बाँकी छ, पेमेन्ट गर्ने बाँकी छ भने चाहिँ पछि पनि हिसाब गर्न त मिल्छ, तर अहिले चाहिँ तपाईँको असार मसान्तको पेमेन्ट गर्ने बेलामा नै तपाईँको टिडिएस चाहिँ फाइनल भइसक्नुपर्छ है। किनभने तपाईँको एकचोटि असार मसान्तको तपाईँले स्यालेरी पेमेन्ट गरिसक्नुभयो भने टिडिएस केमा काट्ने त अब होइन? अब नयाँ आर्थिक वर्षको स्यालेरीमा टिडिएस काटेर त भएन, पुरानै आर्थिक वर्षकोमा काट्नु पर्यो, 82-83मै काट्नु पर्यो। सो त्यो भएको भएर this is going to be very very important है, ठिक छ। अब यो क्लोजिङको वर्किङले के के डिटरमाइन गर्छ? तपाईँले पेरोल यानि कि स्यालेरी खर्च भनेर कति बुक गर्ने त्यो कुरा डिटरमाइन गर्छ, ठिक छ। यदि कसै चाहिँ एसएसएफ, पिएफ त्यस्तोमा रिटायरमेन्ट फन्डमा चाहिँ आबद्ध हुनुहुन्छ भने तिनीहरूमा कतिको पेमेन्ट ड्यु छ, कति पैसा तिर्न बाँकी छ, कुन कुन इम्प्लोइको पैसा गयो, कसको कसको बाँकी छ, त्यो कुराहरूको क्यालकुलेसन is very important. जसको सिआइटी या त्यस्तै खालको कुनै रिटायरमेन्ट फन्डमा होइन।
यो प्राइभेटवाला या भनौँ न सेपरेटवाला कम्पलसरी नभएको खालको सिआइटी जस्तो खालको रिटायरमेन्ट फन्डमा कन्ट्रिब्युसन जान छ भने यो असार मसान्तमा गइसक्नु पर्यो है, असार मसान्तमा गइसक्नु पर्यो। होइन भने तपाईँले यसको बेनिफिट, यिनीहरूको जुन ट्याक्सवाला बेनिफिट छ त्यो बेनिफिट लिन पाउनुहुन्न। त्यो बाहेक तपाईँको अरू जति पनि डिडक्सन छन्, जस्तै तपाईँको इन्सुरेन्सको प्रिमियमको डिडक्सन पाउनुहुन्छ होइन, डोनेसन गर्नुभएको छ भने त्यसको डिडक्सन क्लेम गर्न पाउनुहुन्छ। हो, यो सबै कुरा जे जति पनि डिडक्सन तपाईँले क्लेम गर्न पाउनुहुन्छ यो पनि तपाईँले असार मसान्तभित्र गरिसक्नु पर्यो है, ठिक छ। अनि असार मसान्तको लागि के भन्छ डिडक्सन क्लेम गर्नुको लागि चाहिँ तपाईँले हतार हतार गरेर इन्सुरेन्स चाहिँ हुन्छ नि, अब जम्मा 5 दिन मात्र बाँकी छ, इन्सुरेन्स प्रिमियम तिरेको चाहिँ तपाईँले डिडक्सन क्लेम गर्न पाउनुहुन्छ भने हतार हतार इन्सुरेन्स गर्न जानुभयो, तर इन्सुरेन्सवालाको पेपर गर्दा यो गर्दा त्यो गर्दाखेरि या तपाईँले बिर्सिनु भयो अनि अलिकति ढिला गर्दा टाइम छ भनेर बस्दा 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 अनि नयाँ आर्थिक वर्षमा भयो इन्सुरेन्स, नयाँ आर्थिक वर्षमा 83 84मा हुन पुग्यो भने त्यसको डिडक्सन तपाईँले 82 83मा पाउनु हुँदैन है। सो जसलाई पनि डिडक्सन प्लान गर्नुपर्ने छ, यही 5 दिन बाँकी छ, आफ्नो इम्प्लोइहरूले स्पेसल्ली इम्प्लोइहरू कोही हुनुहुन्छ भने फटाफट गरिहाल्नु पर्यो। र जसले गर्नु भएको छ तर डिक्लेयर नगरिकन बस्नु भएको छ, मसँग इन्सुरेन्स प्रिमियमको चाहिँ छ तर मैले मेरो अकाउन्टेन्टलाई भनेको छैन, मैले मेरो बिजनेसलाई भनेको छैन, डिक्लेयर गरेको छैन भने त्यो पनि गरिहाल्नु पर्यो है, किनभने अब चाहिँ टाइम छैन। तपाईँले नभनिकन बस्नु होला, उसले डिडक्सनमा त्यो क्लेम नगरिदिएला अनि तपाईँको स्यालेरी आउने बेलामा काटेर आइसकेका हुन्छ है, अब टिडिएस भनेर आइसकेका हुन्छ, बुकिङ सुकिङ गरिसकेका हुन्छ, अनि त्यसलाई रिभर्स गर्न गाह्रो हुनसक्छ है, ठिक छ। यो कुराहरूमा ध्यान दिनु पर्यो, ठिक छ। अनि त्यो सँगसँगै अब टिडिएस इटिडिएसका कुराहरू पनि हेर्नुपर्छ है, इटिडिएसका कुरा पनि हेर्नुपर्छ, ठिक छ। स्यालेरीसँग रिलेटेड अब कतिपयको केसमा चाहिँ अब यो एकदम ठुल्ठुलो कर्पोरेट हाउसेसहरू हुनुहुन्छ, ब्याङ्कहरू हुनुहुन्छ भने चाहिँ मन्थली टिडिएस गर्नुभएको होला होइन, मन्थली टिडिएस गर्नुभएको होला। अनि होइन मन्थली टिडिएस गर्ने चलन छैन, हामीले त एनुअल मात्र गर्ने हो भने अब बेला आउन लाग्यो है। अब चाहिँ असार मसान्तको तपाईँको क्यालकुलेसन सबै कम्प्लिट भइसकेपछि र टिडिएस सिटिएस सबै मोटामोटी फाइनल भइसकेपछि अब एनुअल टिडिएस गर्ने पनि बेला आयो। र कतिले चाहिँ बिचबिचमा पनि गर्नुभएको होला है, बिचबिचमा जुन जुन इम्प्लोइले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, रिक्वेस्ट अनुसार त उहाँहरूको पनि गरिदिनु भएको होला। सो त्यसको पनि रेकर्ड राख्नु पर्यो। फेरि भोलिको दिनमा गएर तपाईँको यो सबै कुरा फाइनल भइसकेपछि कि अडिट फाइनल भइसकेपछि ल है टिडिएस चाहिँ यतिको गर्नुपर्ने रहेछ, टिडिएस यतिको पेमेन्ट गर्नुपर्ने रहेछ भनेर अडिटरले निकालिदिन्छ हिसाब, अनि तपाईँले पेमेन्ट गरिदिनु होला, अनि डबल भइदिएला है। यदि तपाईँसँग पुरानो मैले टिडिएस यतिको इम्प्लोइको चाहिँ जम्मा गरिदिइसकेको छु है भन्ने इन्फर्मेसन यदि तपाईँले मिस गर्नुभयो भने अडिटरले त के गर्छ, पुरै स्यालेरीको एक्सपेन्सेस हेर्छ, अनि त्यो अनुसारले तपाईँले यदि इन्फर्मेसन दिनुभएको छैन भने उसले त टिडिएस निकालेर दिन्छ, त्यतिको टिडिएस तपाईँले तिर्नु होला। अनि यहाँनिर पछि हेर्दै जाँदाखेरि ओहो मैले त पहिला पनि तिर्सकेका रहेछु होइन, मैले त पहिला पनि तिर्सकेका रहेछु, यो इम्प्लोइको त गइसकेका रहेछ भन्ने त्यहाँनिर चाहिँ त्यो इन्फर्मेसन चाहिँ मिसिङ नहोस् है। त्यो इन्फर्मेसन मिसिङ भयो भने त्यहाँनिर पनि समस्या हुनसक्छ। सो यो सबै कुराहरूमा चाहिँ तपाईँले हेर्नु पर्यो है, ठिक छ। अनि कतिको स्यालेरी आउटस्ट्यान्डिङ छ, कतिको स्यालेरी पेएबल छ होइन, कुन कुन इम्प्लोइलाई तिर्न बाँकी छ होइन, कहिलेकाहीँ चाहिँ कुन कुन इम्प्लोइको पुराना हिसाब किताब पनि बाँकी हुनसक्छ, जस्तो तपाईँले त्यसले चाहिँ एडभान्स दिनुभएको होला होइन, कसैले चाहिँ एडभान्स दिनुभएको होला, एडभान्स स्यालेरी दिनुभएको होला, हो त्यसको हिसाब किताब सेटलमेन्ट हुनु पर्यो होइन। अब त्यो सेटलमेन्ट गरेको हुनु पर्यो, पैसा ड्यु छ भने लिनु पर्यो होइन, त्यो कुरा पनि हेर्नु पर्यो। कुनै कुनै इम्प्लोइलाई चाहिँ तपाईँले पुरानो महिनाको पनि पैसा तिर्न बाँकी छ भने त्यो पनि हेर्नु पर्यो होइन। मोस्ट अफ the केसेसमा चाहिँ के हुन्छ भने एकचोटि स्यालेरी जाँदाखेरि सबै इम्प्लोइको जान्छ होइन। कुनै कुनैमा चाहिँ के हुन्छ भने पैसा अब एकदम धेरै इम्प्लोइ छन् होइन, एकदम धेरै इम्प्लोइ छन् र धेरै इम्प्लोइज मध्येमा चाहिँ पैसा अलिकति पुग्दैन, स्यालेरी त पठाउनु पर्ने भएको छ भने पार्ट पार्टमा जाने पनि गरेको देखेको छ है। मैले चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ पार्ट पार्टमा स्यालेरी गएको पनि देखिन्छ, किनभने एकदम धेरै इम्प्लोइ होइन, 400-500 जना इम्प्लोइ छ, अनि त्यो 400-500 जना इम्प्लोइको लागि पैसा एकैचोटि दिनको लागि स्यालेरी अलिकति हुन्छ नि, के भन्छ क्यास लिक्विडिटीमा प्रब्लम हुने, अनि के गर्ने पार्ट पार्टमा पठाइदिने होइन। अब थोरै थोरै इम्प्लोइ हुनेहरूको, थोरै थोरै स्यालेरी हुनेहरूको लागि चाहिँ अलिक छिटो पठाइदिने, किनभने उनीहरूलाई चाहिँ पैसाको खाँचो हुन्छ, त्यो लोवर लेभल स्टाफहरूको लागि चाहिँ पठाइदिइहाल्ने, अनि हायर लेभल स्टाफहरूको लागि चाहिँ बिस्तारै बिस्तारै पठाउने है। सो त्यस्तो कुराको त्यस्तो खालको सिस्टम छ या त्यसरी गर्ने गर्नुभएको छ भने त्यो कुराको पनि हिसाब किताब क्लियर हुनु पर्यो, ठिक छ। सो यहाँनिर क्लियर हुँदै गर्दाखेरि सबै कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनु पर्यो। ओके, अब वान बाई वान जाउँ है त। सबभन्दा पहिला पेरोल अकाउन्टिङमा चाहिँ अब यहाँनिर अर्को कुरा पनि के ध्यान दिनुपर्छ भन्दाखेरि मैले त झट्ट भन्दाखेरि चाहिँ स्यालेरी मात्र भनेको छु होइन, तपाईँको इम्प्लोइलाई दिने स्यालेरी यताउति। अब त्यो स्यालेरीमा पर्ने कुरा पनि थुप्रै हुन्छन् क्या। स्यालेरी भन्दै गर्दाखेरि मन्थली दिने स्यालेरी बाहेक अलाउन्सेसहरू दिने गर्नुभएको छ होला होइन, भत्ताहरू दिनुपर्ने भएको छ होला, या कसैको भत्ता ड्यु छ होला होइन, हो त्यस्तो भत्ताहरू ड्यु छ भने त्यो पनि दिनु पर्यो। अनि अलाउन्सेसको मामलामा कुनै कुनै अलाउन्सेसमा तपाईँको टिडिएस लाग्छ 15%को, जस्तै तपाईँको मिटिङ अलाउन्सेसमा 15%को टिडिएस लाग्छ। कुनै कुनै अलाउन्सेसमा चाहिँ तपाईँको यसरी टिडिएस लाग्दैन। यसरी टिडिएस 15%को लाग्यो भने चाहिँ तपाईँको त्यो फाइनल विथ होल्डिङ हुन्छ, फाइनल टिडिएस हुन्छ, फाइनल ट्याक्स हुन्छ, फाइनल विथ होल्डिङ ट्याक्स भनेर भन्छ होइन। त्यसमा फेरि तपाईँले स्यालेरी चाहिँ त स्ल्याब रेटमा हिसाब गरिराख्न पर्दैन। र त्यसरी फाइनल विथ होल्डिङ ट्याक्समा नपरेका अलाउन्सेसहरू छन् भने त्यो तपाईँको स्यालेरीमा जोडेर तपाईँले त्यसमा टिडिएस क्यालकुलेट गर्नुपर्ने हुन्छ स्ल्याब रेटमा है। त्यो स्ल्याब रेटमा टिडिएस क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो कुरा पनि ध्यान दिनु पर्यो है। अलाउन्सेसहरू कसैका छन् भने हामीले त्यो भत्ताहरू केही दिनु परेको छ भने त्यसको पनि हिसाब किताब क्लियर गर्नु पर्यो। अब असार मसान्त is very important है। अब यो लास्ट हो, यो लास्टमा चाहिँ पहिला हामीले काम नगरेका, क्लोजिङ नगरेका, कसैको तिर्न बाँकी तर नतिरिकन बसेको, हिसाब गर्नुपर्ने तर हिसाब नगरिकन बसेको छ भने सबै राम्रोसँग हिसाब गर्नुपर्ने हुन्छ, because सबैको आधारमा तपाईँको फाइनल टिडिएस क्यालकुलेसन अब हुन्छ, ठिक छ। अनि त्यस्तै गरेर बोनस, अब बोनस त अब दसैँ बोनसको त टाइम गइसक्यो होला, दिने पर्नेलाई दिइ पनि सक्यो होला, यसमा त केही पनि पेन्डिङ काम नहोला। तर कतिको चाहिँ के हुन्छ, इयर एन्डवाला बोनसको पनि काम हुन्छ है। अब इयर एन्डवाला बोनसको काम चाहिँ के हुन्छ भने कतिको चाहिँ अब यो आर्थिक वर्ष सकिएपछि पनि 3-4 महिनापछि तिर्ने चलन हुन्छ होइन। अब यसरी तपाईँको इयर एन्ड बोनस चाहिँ वर्ष सकिसकेपछि पनि 3-4 वर्षपछि दिने चलन छ भने, 3-4 महिनापछि दिने चलन छ भने चाहिँ त्यतिखेर मात्र हिसाब गर्ने हो, अहिले त्यसलाई चाहिँ कन्सिडर गर्न पर्दैन है, कन्सिडर गर्न पर्दैन, ठिक छ। तर अहिले दिइहाल्नु पर्ने असाढ पछि नै ड्यु भइहाल्छ र हामीले चाहिँ श्रावणभित्रमा त्यसको क्यालकुलेसन चाहिँ असारभित्र नै कम्प्लिट भइसक्छ भने चाहिँ त्यसको चाहिँ हिसाब तपाईँले 82-83मै गर्नुपर्छ है, ठिक छ। तर असारभित्र क्यालकुलेसन ड्यु हुँदैन या बोनस क्यालकुलेसन फाइनल हुँदैन, त्यो चाहिँ 3 महिना 4 महिनापछि पर्फर्मेन्स हेरेर बल्ल बिस्तारै बिस्तारै म्यानेजमेन्टले डिसाइड गर्छ भने त्यसको हिसाब किताब चाहिँ 82-83मा गरिराख्न पर्दैन, ठिक छ। अनि बोनसमा तपाईँको टिडिएस पनि लागु हुँदैन। यो क्वेसन मलाई धेरैले धेरैले सोध्नुहुन्छ, बोनसमा टिडिएस लागु हुँदैन, त्यसमा स्ल्याब रेटमा नै हिसाब गर्ने हो, ठिक छ। त्यस्तै कमिसन, यदि हाम्रो बिजनेसमा कमिसनको पनि क्यालकुलेसन गर्ने गरेका छौँ, इम्प्लोइलाई चाहिँ उनीहरूको सेल्स अनुसार, टार्गेट अनुसार होइन, त्यो अनुसार चाहिँ कमिसन पनि दिने गरेको छ सेपरेटली भने त्यसमा पनि हामीले के गर्नुपर्छ, त्यसको पनि हिसाब किताब गर्नुपर्छ है। दिइसकेको कमिसन छ भने त्यसलाई जोडेर यसलाई पनि तपाईँले टिडिएस 15% लागु हुँदैन है। स्यालेरीको केसमा, इम्प्लोइको केसमा कमिसनमा 15%को टिडिएस लागु हुँदैन, ठिक छ। यदि कहिलेकाहीँ मात्र आउने कमिसन हो, रेगुलर आउने कमिसन होइन भने चाहिँ 15%को टिडिएस लगाउन मिल्छ। तर उनीहरूको सेल्स अनुसारको कमिसन दिइरहने चलन छ होइन, उनीहरूको इम्प्लोइमेन्ट एग्रिमेन्ट गर्दाखेरि नै उनीहरूको स्यालेरी स्ट्रक्चरमा चाहिँ कमिसनका कुराहरू पनि राखेका छन् भने त्यो स्यालेरीकै पार्ट हुन्छ र त्यसमा नर्मल स्ल्याब रेटमा नै हिसाब हुन्छ है, ठिक छ। सो कमिसन छ, दिन पर्ने छ, क्यालकुलेसन गर्न बाँकी छ या दिइसकेको छ तर टिडिएस क्यालकुलेसन गरेको छैन, what ever, यो सबै कुरा तपाईँले हिसाब किताब गरेर फाइनल गर्नुपर्ने हुन्छ, ठिक छ। Over time, this is very important. अब ओभर टाइम चाहिँ एकदम कमन पनि छ, हेल्थ सेक्टरमा, IT सेक्टरमा, यिनीहरूमा चाहिँ एकदम कमन हुन्छ। अब हाम्रो अकाउन्टिङवाला फिल्डमा पनि ओभर टाइम कमन नै हुन्छ। अब स्पेसली चाहिँ अब तपाईँको असार मसान्त लाग्दैछ भनेपछि त कमन नै हुने बेला आइसकेको छ। तर हामी एज एन अकाउन्टेन्टवाला सेक्टरले चाहिँ खासमा यो एडमिनिस्ट्रेटिभ सेक्टरले चाहिँ खासै ओभर टाइमको चाहिँ पैसा पाउने चलन छैन। तैपनि कुनै कुनै बिजनेसले, कुनै कुनै कम्पनीले, कुनै कुनै सेक्टरमा चाहिँ ओभर टाइम दिने चलन चाहिँ हुनसक्छ है। तर ओटी आउँछ भने त्यसको पनि हिसाब किताब गर्नु पर्यो है। आफूले पाए पनि नपाए पनि, एज एन अकाउन्टेन्ट हामीले पाए पनि नपाए पनि अरूहरूको जसको लागि इलिजिबल हुनुहुन्छ उहाँहरूको त गरिदिनु पर्यो हिसाब किताब, राइट। सो ओटी क्यालकुलेसन गर्नु पर्यो। अब ओटी क्यालकुलेसन त नर्मली टाइम महिनै पछि नै हुने पनि गर्छ। सो पुरानो ड्यु त नहोला, तर जेठ महिनासम्मको ड्यु हुनसक्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ, स्यालेरी चाहिँ पठाइहाल्ने, ओटी चाहिँ बिस्तारै तिर्दै गरौँला भन्ने खालको पनि हुन्छ क्या बिजनेसेसहरू। सो नेपालमा अलिकति ठ्याक्कै स्मुथली जाने खालको काम के पनि हुँदैन होइन, बिजनेस अनुसार अलिअलि तलमाथि भइरहेको हुन्छ। सो त्यो कुरा त्यस्तो सिचुएसनमा पनि हुनुहुन्छ भने त्यो पनि याद गर्नु पर्यो। ओभर टाइममा पनि टिडिएस लाग्दैन, ओभर टाइम पनि तपाईँको स्यालेरीमा नै जोडिन्छ र त्यसमा पनि स्ल्याब रेटमा नै हिसाब गर्नुपर्ने हुन्छ ट्याक्स है। अब यसको इक्जाम्पल म मिलेसम्म चाहिँ दिन्छु यहाँ एकछिनमा, ठिक छ। ओटी छ, क्यालकुलेसन ड्यु छ, पहिलाको तिर्न बाँकी छ, यो सबै कुरा चाहिँ हेर्नु पर्यो है। पेएबल मात्रै छ, क्यालकुलेसन चाहिँ भइसकेको छ, पैसा तिर्न मात्र बाँकी छ, त्यो पनि हेर्नु पर्यो। तिर्न मिल्ने छ भने अब यसपालि तिर्नु पर्यो। तर तपाईँको हेर्नुहोस् है, एउटा कुरा के याद गर्नुहोस् भने ओटी भन्ने कुरा चाहिँ तपाईँको पेएबल छ, पैसा तिर्न चाहिँ बाँकी छ तर पैसा तिर्न चाहिँ ऊ छ भने यसको पनि टिडिएस हिसाब गरेर चाहिँ राख्नुपर्छ है। तर नर्मली तपाईँको के गर्न सक्नुहुन्छ भने जतिखेर टिडिएस दिनुहुन्छ त्यतिखेर हिसाब गर्दा चाहिँ भयो। तर असार मसान्त हो नि त, असार मसान्त हो भनेपछि 82 83मै पर्छ र 82 83मा नै तपाईँले त्यसको हिसाब चाहिँ गर्नुपर्छ है, पेबल भए तापनि, ठिक छ। किनभने ओटी भन्ने कुरा पनि तपाईँको चाहिँ अब सकेसम्म त एक महिनाभित्रमा नै तिर्नुपर्ने लाइबिलिटी हुन्छ। सो त्यो भएर चाहिँ गर्ने। त्यसपछि नन मोनिटरी फेसिलिटिज, यसमा चाहिँ म धेरै डिस्क्राइब गरिराख्दिनँ, यसको लागि चाहिँ तपाईँहरूले हाम्रो कोर्सको नै भिडियोहरू हेर्नु होला है। तपाईँको यदि बिजनेसले चाहिँ नन मोनिटरी फेसिलिटिज यानि कि पैसामा नदिने खालका बेनिफिट्सहरू आफ्नो इम्प्लोइलाई दिनुभएको छ भने त्यसमा पनि ट्याक्सको लाइबिलिटी आउँछ, क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले अफिसको गाडी प्रयोगको लागि दिनुभएको छ या अफिसको गेस्ट हाउस छ, अफिसको गेस्ट हाउस छ त्यो तपाईँले चाहिँ इम्प्लोइलाई बस्नुको लागि दिनुभएको छ, या अफिसले कुनै घर भाडामा लिएर तपाईँको इम्प्लोइलाई चाहिँ बस्नलाई दिएको छ भने हो, त्यस्तो खालको सिचुएसन छ भने पनि हामीले त्यसको पनि हिसाब किताब राख्नुपर्ने हुन्छ, त्यसमा पनि ट्याक्स क्यालकुलेट गर्नुपर्ने हुन्छ है। सो एज एन अकाउन्टेन्ट या एज अ बिजनेस ओनर तपाईँले यो सबै कुरा चाहिँ इम्प्लोइलाई दिनुपर्ने monetary plus non monetary benefit जे जति छ त्यो सबैको क्यालकुलेसन अब फाइनल गर्नु पर्यो है। असार मसान्त लगाइसकेको छ, 5 दिन मात्र बाँकी छ, को कसलाई कति कति पैसा दिनुपर्ने छ त्यो सबै हिसाब किताब गर्नु पर्यो, किनभने त्यसैको आधारमा हाम्रो के क्यालकुलेट हुन्छ, ट्याक्स क्यालकुलेट हुन्छ, टिडिएस क्यालकुलेट हुन्छ। गिफ्ट पनि छ। अब यो चाहिँ धेरैजनाले मिस गर्नुहुन्छ, धेरैजनाले इन्क्लुड गर्नुहुन्न, तर यदि हाम्रो कम्पनीको तर्फबाट कसैलाई कुनै एउटा व्यक्ति विशेषलाई कुनै एउटा इम्प्लोइ विशेषलाई मात्र गिफ्ट दिएको छौँ भने त्यो केसेसमा पनि हामीले त्यसमा पनि ट्याक्स क्यालकुलेट गर्नुपर्छ भन्छ। कसले भन्छ? यो इन्कम ट्याक्सले भन्छ है। इन्कम ट्याक्सको एक्टले के भन्छ भने तपाईँले सबैलाई सराबरी हुने गरेर गिफ्ट दिनुभएको छ, एउटा एकदम नोमिनल भ्यालुको गिफ्ट दिनुभएको छ भने चाहिँ फरक पर्दैन। जस्तै दसैँको अवसरमा या तपाईँको कम्पनीको एनिभर्सरीको अवसरमा चाहिँ सबैजनालाई चाहिँ एउटा सानो सानो गिफ्ट होइन दिनुभएको छ भने फरक परेन। तर कुनै एउटा इम्प्लोइलाई चाहिँ होइन आइफोन गिफ्ट गर्नुभएको छ फर नो रिजन, या उसलाई चाहिँ ए बेस्ट इम्प्लोइ अवार्ड भनेर दिने अनि त्यसको चक्करमा चाहिँ आइफोन गिफ्ट गर्नुभएको छ भने त्यो चाहिँ पाइएन है। त्यसरी गिफ्ट दिनुभएको छ भने त्यसको पनि भ्यालुएसन मार्केट भ्यालु उठाएर भए पनि त्यो इम्प्लोइको इन्कममा जोडेर होइन, उसले त पैसा पाउने स्यालेरी पाउँथ्यो नि त होइन। यदि ऊ तपाईँलाई चाहिँ काम गभर्मेन्टले के भन्न खोज्छ भन्दाखेरि तपाईँले यदि कसैको काम चित्त बुझ्छ भने उसको स्यालेरीको रूपमा पैसा बढाइदिनुहोस् या स्यालेरीको रूपमा पैसा दिनुहोस् है, what ever कुनै पनि हेडिङमा कुनै पनि शीर्षकमा उसलाई पैसा दिनुहोस्, त्यो पैसा दियो भने हामीले ट्याक्स कलेक्ट गर्न मिल्छौँ। तर यसरी घुमाइ फिराइ अरू कुनै शीर्षकमा बहानामा अरू कुनै बहानामा पैसा दिनुहुन्छ भने पनि हामी पनि इन्डाइरेक्टली यसरी प्राप्त भएको पैसामा ट्याक्स कलेक्ट गर्छौँ भनेर भन्छ है। सो गभर्मेन्टले चाहिँ एउटा लुपहोल जुन हुन सक्थ्यो त्यसलाई चाहिँ क्लोज गर्ने कोसिस गरेको छ है, ठिक छ। अदरवाइज यहाँ सबैजनाले गिफ्टको नाममा, कसैले के को नाममा, उपहारको नाममा होइन, कम्पिटिसनको नाममा भन्दै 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 स्यालेरी डाइरेक्ट स्यालेरी नदिकन यसरी घुमाएर पैसा दिन्थे अनि ट्याक्स बचाउँथे होइन। सो त्यो चाहिँ रोकेको छ गभर्मेन्टले है। अब लिभमा पनि थुप्रै टपिक छ कुरा गर्नुपर्ने, तर आजको यो वेबिनारमा मात्र त भ्याइँदैन होइन। तर जे होस् हामीले के बुझ्नुपर्छ, लिभमा तपाईँलाई मैले धेरै त भन्दिनँ, दुई प्रकारको पेड र अनपेड लिभ। अब पेड अनपेडमा पनि थुप्रै क्याटेगोरी हुनसक्छ होइन, क्याजुअल लिभ अनि क्यारी फरवर्ड लिभ यताउता अनि लिभ इन्क्यासमेन्टका कुराहरू हुनसक्छ। त्यो डिटेलमा चाहिँ तपाईँले हाम्रो कोर्सको भिडियो नै हेर्नु होला। बाँकी यहाँनिर मैले भन्नुपर्ने कुरा के छ भने लिभको हिसाब किताबले चाहिँ कसरी म्याटर गर्छ भने पेड लिभ र अनपेड लिभ हुन्छ है। सो यदि इम्प्लोइले पेड लिभ लिएको छ भने चाहिँ त्यसको हामीले लिभको हिसाब किताबमा मात्रै कन्सिडर गर्नु पर्यो, उसको कति बिदा बाँकी छ होइन, त्यो बिदालाई क्यारी फरवर्ड गर्न मिल्छ कि मिल्दैन होइन। पेडमा पनि तपाईँको के हुन्छ, क्यारी फरवर्ड गर्न मिल्ने कि नमिल्ने होइन, क्यारी फरवर्ड हुन्छ कि हुँदैन भन्ने कुरा होइन। क्यारी फरवर्ड हुने रहेछ भने उसको कति बिदा बाँकी भयो, कति चाहिँ हामीले क्यारी फरवर्ड गर्ने मिल्दैन भने त्यो कुरा त्यहीँ सकिहाल्यो, ठिक छ। अनपेड लिभको केसमा चाहिँ तपाईँको के हुन्छ, स्यालेरीमा इफेक्ट पर्छ, यो चाहिँ स्यालेरीलाई इफेक्ट गर्छ। पेड लिभले चाहिँ स्यालेरीलाई असर गर्दैन, किनभने तपाईँको पेड लिभ लिनु भएको छ भने तपाईँको स्यालेरीमा कटौती हुँदैन होइन। तर अनपेड लिभ छ भने त्यो केसेसमा तपाईँको स्यालेरीमा पनि डिडक्सन हुन्छ है। अब त्यसले तपाईँको स्यालेरीको क्यालकुलेसन, टिडिएसको क्यालकुलेसन, तपाईँको पेएबलको क्यालकुलेसन, यो सबै कुरालाई असर गर्छ, ठिक छ। सो यसको पनि हिसाब किताब गर्नु पर्यो है। अब 5 दिन बाँकी छ, हुन त 5 दिनमा चाहिँ अब कसैले फेरि बिदा लिइहाल्न पनि सक्छ होइन, त्यो भएर यो फाइनलाइज त गर्न मिल्दैन, लिभको हिसाब किताब फाइनलाइज गर्न मिल्दैन, जसले गर्दाखेरि तपाईँको स्यालेरीको हिसाब किताब पनि ठ्याक्कै असारको मसान्त नसकिकन फाइनलाइज गर्न चाहिँ नमिल्ला। तर मोटामोटी चाहिँ तपाईँले अब रेकर्डहरू चाहिँ पुराना केही रेकर्ड पेन्डिङ छ, काम नगरिकन बस्नु भएको छ भने त्यो कुराहरू चाहिँ निकालिहाल्नु पर्यो है। कसैको लिभको इन्फर्मेसन तपाईँलाई थाहा छैन भने निकालिहाल्नु पर्यो, ठिक छ। अनि स्यालेरीको सबै विवरणहरू कलेक्ट गरिसकेपछि चाहिँ हामीले टिडिएस क्यालकुलेट गर्नुपर्ने हुन्छ है। टिडिएस क्यालकुलेसन गर्नुको लागि चाहिँ यो स्ल्याब रेट छ। अनि अर्को कुरा पनि याद गरौँ है, मैले यहाँनिर भन्न छुट्याएँ होला, हाम्रो इम्प्लोइलाई ओके, अब यहाँनिर स्ल्याब रेट हेरेर तपाईँलाई लाग्ला, ओहो यो त पुरानो हो नि त, बजेटले त नयाँ ल्याइसकेको छ नि भन्नु होला है। बजेटले ल्याएको जे जति पनि चेन्जेस छ त्यो नयाँ आर्थिक वर्षबाट मात्र लाग्छ है, 83-84बाट मात्र लाग्छ। In regarding to this slab rate अनि यो इन्डिभिजुअल ट्याक्स रेट जे जति पनि छ, इन्कम ट्याक्ससँग रिलेटेड जे जति पनि प्रोभिजन छ, यो तपाईँको नयाँ आर्थिक वर्षबाट मात्र लाग्छ 83-84बाट। सो तपाईँको जुन 10 लाखबाट सुरु हुने एक्जेम्सन लिमिट छ त्यो नयाँ आर्थिक वर्षमा लागू हुन्छ है। अहिले जुन एक्जिस्टिङ आर्थिक वर्षको लागि हामी कुरा गर्दैछौँ 82-83 को लागि, यसमा हामीले पुरानै स्ल्याब युज गर्नुपर्छ र पुरानै स्ल्याब युज गर्दै गर्दाखेरि तपाईँसँग दुईटा अप्सन छ है, इन्डिभिजुअल असेसमेन्ट गर्ने कि कपल असेसमेन्ट गर्ने भन्ने दुईटा अप्सन छ। सो यो कुराको डिक्लेरेसन पनि तपाईँले आफ्नो इम्प्लोइबाट उठाइसक्नुपर्छ, या एज एन इम्प्लोइ हुनुहुन्छ भने तपाईँले यसको डिक्लेरेसन पनि आफ्नो बिजनेसलाई दिइहाल्नु पर्यो है। यदि तपाईँले कपल असेसमेन्ट गर्न चाहनुहुन्छ भने अब चुप लाएर बस्ने दिन छैन, ठिक छ। उता अकाउन्टेन्टले काम सुरु गरिसकेको छ होला, अब उसले इन्डिभिजुअलको रूपमा तपाईँको क्यालकुलेसन अगाडि बढाइसकेको छ भने तपाईँले गएर कपल असेसमेन्ट गर्ने भनेर जानुभयो भने त्यहाँ समस्या हुनसक्छ, ठिक छ। सो कपल असेसमेन्ट गर्ने यताउति हो भने पनि तपाईँले गएर डिक्लेरेसन चाहिँ दिनु पर्यो है, म कपल असेसमेन्ट गर्ने हो भनेर चाहिँ डिक्लेरेसन दिनु पर्यो, ठिक छ। होइन भने अब फेरि तपाईँको मिस हुनसक्छ है, त्यसपछि गएर इन्डिभिजुअलमा क्यालकुलेसन भइसकेको छ भने कपलमा जानु नमिल्न पनि सक्छ, ठिक छ। त्यो कुरा पनि ध्यान दिनु पर्यो। बाँकी तपाईँको एकचोटि म सरस्वती यसमा तपाईँलाई फटाफट स्ल्याब रेटको बारेमा भनिहाल्छु। हाम्रो स्ल्याब रेट सुरु हुन्छ 5 लाखबाट, 1% for up to 5 lakhs सम्मको एनुअल स्यालेरी। यो सबै एनुअल स्यालेरी है, याद गर्नु होला, यो सबै एनुअल स्यालेरी, यो सबै तपाईँको एनुअल स्यालेरी, ठिक छ। म अहिले एउटा सानो केस स्टडी लिन्छु, त्यसमा म तपाईँलाई क्यालकुलेसन गर्न सिकाउँछु है, ठिक छ। हामीसँग टेम्प्लेट पनि छ, त्यो टेम्प्लेट म युज गरेर देखाउँछु कसरी क्यालकुलेसन गर्ने टिडिएस भनेर। यो सबै एनुअल स्यालेरी हो, ठिक छ। सो कुनै पनि इन्डिभिजुअल हुनुहुन्छ भने, तपाईँको इम्प्लोइ हुनुहुन्छ भने उहाँहरू, अनि यो टिडिएस भन्ने कुरा चाहिँ इन्डिभिजुअल इम्प्लोइ वाइज क्यालकुलेसन गर्नुपर्छ, एकमुष्ट गर्ने होइन है। मेरो 50 जना इम्प्लोइ छ, 50 जना इम्प्लोइको चाहिँ सबै कुरा टोटल गर्दाखेरि चाहिँ स्यालेरी एक्सपेन्सेस चाहिँ 30 लाख हुन्छ भनेर 30 लाखमा क्यालकुलेट गर्ने होइन, ठिक छ। सबै इम्प्लोइको चाहिँ इन्डिभिजुअली गर्नुपर्छ। सो इन्डिभिजुअली इम्प्लोइको चाहिँ तपाईँको एनुअल स्यालेरी कति आउँछ, अब तपाईँसँग एनुअल स्यालेरीको लागि इस्टिमेट गर्ने टाइम छैन, अब इस्टिमेट गरेर बस्नु पर्दैन है। हामीले चाहिँ योभन्दा अगाडि तपाईँले यदि मेरो ट्याक्सेसनको कोर्स हेर्नु भएको छ भने, या पेरोलकै कोर्स लिएर हेर्नु भएको छ भने, या अरू कुनै कोर्स लिनु भएको छ जहाँ चाहिँ यो पेरोलको कुरा आउँछ भने त्यहाँ भनेको सुन्नु भएको होला, क्यालकुलेसनमा हेर्नु भएको होला। हामीले चाहिँ 12 महिनाको तलबमा चाहिँ होइन, 12 महिनाको तलबमा चाहिँ के गर्ने हो, 12 महिनाको तलबलाई चाहिँ एनुअल स्यालेरी भनेर त्यो एनुअल स्यालेरीमा चाहिँ स्ल्याब रेट लगाउने हो भन्ने कन्सेप्ट छ नि त होइन। सो यो एनुअल स्यालेरी चाहिँ अब तपाईँको चाहिँ असार मसान्तभन्दा अगाडि, जस्तै तपाईँलाई पुस मसान्तमा कसैको स्यालेरी दिनु पर्यो भने तपाईँसँग पुससम्मको त डेटा हुन्छ, तर पुसभन्दा पछिको महिनाको त डेटा हुँदैन नि त होइन। सो हामीले चाहिँ के गर्छौँ भने पास्ट डेटालाई चाहिँ एज it is राख्ने, पास्ट डेटालाई चाहिँ जति कमाएको छ कमाएको छ त्यसलाई जोड्ने, अनि फ्युचरवाला डेटालाई चाहिँ इस्टिमेट गर्ने, फ्युचरवाला स्यालेरीलाई चाहिँ हामीले इस्टिमेट गरेर चाहिँ अनि एनुअल स्यालेरी निकाल्ने, दुइटालाई जोडेर पास्ट डेटालाई पनि जोड्ने प्लस फ्युचरको चाहिँ इस्टिमेट गरेर 12 महिनाको तलबको आधारमा चाहिँ हामीले टिडिएस क्यालकुलेट गर्ने भनेर चाहिँ हामीले यसरी क्यालकुलेसन गरेका थियौँ अगाडिको हाम्रो कुनै कोर्सेसहरूमा होइन। तर अब असार मसान्त लगाइसकेको छ, असार मसान्तमा चाहिँ everything is a past data, ठिक छ, everything is a past data, there is no future, किनभने आर्थिक वर्ष सकियो, नयाँ आर्थिक वर्ष सुरु हुन्छ अब है। नयाँ आर्थिक वर्षको लागि फेरि जिरोबाट तपाईँको क्यालकुलेसन सुरु हुन्छ है, ठिक छ। सो यो आर्थिक वर्षको लागि असार मसान्त is last month, अब यहाँनिर केही पनि फ्युचर हुँदैन। सो फ्युचर नभएपछि अब इस्टिमेट गरेर बस्न चाहिँ पर्दैन। अब मैले पुरानो श्रावण मसान्तदेखि लिएर असार मसान्तसम्म त्यो इम्प्लोइलाई कति पैसा दिएको छु भन्ने कुराको डाटा मसँग एभाइलेबल हुन्छ है। अब त्यही एक्चुअल डाटाको आधारमा नै मैले यहाँनिर हिसाब गर्नुपर्ने हुन्छ। अनि रिमेम्बर, मैले फेरि पनि के भने असार मसान्तमा अब फ्युचर इस्टिमेट गरेर बस्नु पर्दैन। सो तपाईँको फ्युचरमा केही पेबल छ, फर इक्जाम्पल बोनस होइन, पर्फर्मेन्स बोनस छ, तर त्यो चाहिँ तपाईँको 3 महिना 4 महिनापछि आउँदैछ भने त्यसलाई चाहिँ अहिले हिसाब गरेर बस्न पर्दैन है, त्यसलाई इस्टिमेट गरेर बस्न पर्दैन। अब जति पास्ट डेटा छ त्यसैको आधारमा हामीले स्ल्याब रेट निकाल्छौँ, एनुअल ट्याक्स हिसाब गर्छौँ र त्यसैको आधारमा स्ल्याब रेट निकाल्छौँ, ठिक छ। यो स्ल्याब रेटमा चाहिँ के छ, पहिलो 5 लाखमा 1%को ट्याक्स लाग्छ, 5 लाखदेखि 7 लाखसम्म 2%, 2 लाखसम्मको इन्कममा 10%को लाग्छ, 7 लाखदेखि 10 लाखसम्मको इन्कममा 20%को लाग्छ, ठिक छ। 10 लाखदेखि 20 लाखसम्मको इन्कममा 30%को ट्याक्स लाग्छ, 20 लाखभन्दा माथि 50 लाखसम्मको इन्कममा 36%को ट्याक्स लाग्छ भने 50 लाखभन्दा पनि बढी इन्कम छ भने 39%सम्म तपाईँलाई ट्याक्स लाग्छ। र खुसीको खबर चाहिँ यो हाइएस्ट रेटमा तपाईँको ट्याक्स चाहिँ यही वर्षसम्म मात्रै हो है। नेक्स्ट इयरदेखि तपाईँले एकदमै थोरै रेटमा चाहिँ तपाईँले एकदम मिनिमल रेटमा चाहिँ तपाईँको ट्याक्स लाइबिलिटी क्यालकुलेट हुन्छ। उस्तै परे तपाईँको नयाँ बजेटले चाहिँ तपाईँको यो एक्जाम्सन लिमिट नै बढाएर 10 लाख बनाइदिएको छ, 10 लाख बनाइदिएको छ। 10 लाखभित्र तपाईँको इन्कम पर्छ। I think most of the average हाम्रो नेपालको स्यालेरी नै तपाईँको 10 ल्याक्सभन्दा कममै पर्छ होला होइन, अन्डर 10 ल्याक्समा नै पर्छ होला। सो धेरैजना इम्प्लोइजहरूले चाहिँ यो 1%, अब तपाईँको एसएसटीमा पर्छ भने 1% मात्र ट्याक्स दिनुपर्छ। यदि तपाईँको एसएसएफमा कन्ट्रिब्युसन गइरहेको छ भने यो 1% पनि तिर्न पर्दैन। खुसीको खबर चाहिँ अब त ट्याक्सै तिर्न नपर्ने अवस्था पनि आउन सक्छ यदि तपाईँको ट्याक्स चाहिँ 10 लाखभन्दा कम, तपाईँको इन्कम चाहिँ 10 लाखभन्दा कमको क्याटेगोरीमा पर्छ भने र एसएसएफमा पनि हुनुहुन्छ भने त ट्याक्स तिर्नै परेन, एसएसएफमा हुनुहुन्न भने 1%सम्म चाहिँ तिर्न पर्यो है, ठिक छ। त्यो पछि आउने कुरा हो है। अब म आज धेरै बजेटको कुरा गर्दिनँ, फेरि कन्फ्युजन हुन्छ। आज हामी क्लोजिङमा नै स्टक हौँ, ठिक छ। सो यहाँनिर तपाईँले चाहिँ 5 लाखसम्म 1%को चाहिँ ट्याक्स तिर्न पर्यो यदि तपाईँ एसएसएफमा हुनुहुन्न भने। र यदि कपल असेसमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ त्यो केसेसमा तपाईँको यसमा बेनिफिट छ तपाईँलाई यसमा सोसल सेक्युरिटी ट्याक्स यो जुन एक्जाम्सन लिमिट छ त्यो चाहिँ 5 लाखबाट बढेर 6 लाख पुगेको छ। पहिलो 6 लाखको इन्कममा 1%को ट्याक्स दिनु पर्यो, 6 लाखदेखि 8 लाखसम्मको इन्कम नेक्स्ट 2 लाख्समा 10%को ट्याक्स दिनु पर्यो, ठिक छ। ट्याक्सको रेट चाहिँ सेम छ, ट्याक्सको रेट सेम छ, सिम्पली तपाईँको यहाँनिर 1 लाख रुपियाँ एक्स्ट्रा दिएको कारणले गर्दाखेरि हरेक स्ल्याबमा चाहिँ 1-1 लाखको फरक पर्छ क्या है, ठिक छ। 6 लाखदेखि 8 लाख भयो, 8 लाखदेखि 11 लाखसम्मकोमा 20%, अनि यहाँदेखि चाहिँ सबै कुरा सेम छ। अनि 11 लाखभन्दा माथि 20 लाखसम्मको इन्कममा तपाईँको 30% है, अनि त्यसपछि गएर 20 लाखबाट 50 लाख 36%, 50 लाखभन्दा बढी छ भने 39%। ओके, यहाँनिर म एउटा सानो कुरा चाहिँ गरिहाल्छु। कपल असेसमेन्ट गर्ने भनेको बुढालाई पनि 6 लाखको लिमिट दिने, बुढीलाई पनि 6 लाखको लिमिट दिने भने चाहिँ होइन है। यदि both of you are working, husband पनि वर्किङ, वाइफ पनि वर्किङ छ, दुईजनाको इन्कम छ भने कपल असेसमेन्ट गर्ने भनेको यो जोडेर गर्ने भने हो, जोडेर गर्ने भने हो। यदि हस्बेन्डको इन्कम छ 8 लाख रुपिस पर एनम अनि वाइफको इन्कम छ 5 लाख रुपिस पर एनम भने यो दुइटा जोड्दाखेरि कति आउँछ? 13 ल्याक्स। 13 ल्याक्सको इन्कममा चाहिँ तपाईँको स्ल्याब रेट लाग्छ, 13 लाखमा चाहिँ तपाईँको स्ल्याब रेट लाग्छ। पहिलो 6 लाखमा 1%, त्यसपछिको 2 लाखमा 10% है, त्यसपछिको 3 लाखमा 20% र बाँकी भएको 2 लाखमा 30%। पहिलो 6 लाखमा तपाईँको यसरी 13 लाख हुन्छ, अनि 13 लाखको हिसाब यसरी हुन्छ है। 6 लाखमा 1%, त्यसपछिको 2 लाखमा 8 लाखसम्मको इन्कम भनेपछि त्यसपछिको 2 लाखमा 10%, ठिक छ। त्यसपछिको 3 लाखमा 20% होइन, त्यसपछिको अनि तपाईँको बाँकी भएको यहाँसम्म आउने बेलासम्म यो लेभलसम्म तपाईँको 11 लाख हिसाब भइसकेको छ भने बाँकी भएको 2 लाखमा तपाईँको 30% यसरी हिसाब हुन्छ, ठिक छ। सो यदि हस्बेन्ड एन्ड वाइफ दुवैजना वर्किङ हुनुहुन्छ, दुवैजनाको राम्रै इन्कम छ भने त्यो केसमा तपाईँले कपल असेसमेन्ट नगर्ने, किनभने कपल असेसमेन्ट गरेर फाइदा छैन, तपाईँले इन्डिभिजुअल असेसमेन्ट नै गर्दा हुन्छ है, ठिक छ। त्यसरी गर्नुपर्छ। तर नेपालमा प्र्याक्टिकली, अब यो थ्योरिटिकली कुरा भयो, प्र्याक्टिकली चाहिँ यसरी हुने गरेको छैन। प्र्याक्टिकली चाहिँ फेरि के गर्ने गरेको छ, हस्बेन्डले जहाँ काम गर्नुहुन्छ त्यहाँ पनि कपल असेसमेन्ट भनेर डिक्लेयर गरिदिने, वाइफले जहाँ काम गर्नुहुन्छ त्यहाँ पनि कपल भनेर डिक्लेयर गरिदिने, अनि दुवैजना 6-6 लाखको चाहिँ लिमिट इन्जोय गरिदिने क्या, इन्डिभिजुअल रेटमा हिसाब गर्ने, तर दुवैजनाले 6-6 लाख रुपियाँको बेनिफिट इन्जोय गर्ने, त्यो पाइँदैन है, त्यो पाइँदैन। र यो कारणले गर्दाखेरि नै हो, यो कारण, this is the reason why अहिलेको बजेटमा कपल असेसमेन्टको कुरै गरेको छैन क्या, कपल असेसमेन्टको लागि के पनि बेनिफिट दिएको छैन, ठिक छ। सो त्यो भएको कारणले गर्दाखेरि र यहाँनिर चाहिँ गलत रूपमा फाइदा उठाएको देखेको कारणले गर्दाखेरि चाहिँ नयाँ बजेटमा कपल असेसमेन्टको कुनै कुरा पनि गरेको छैन। प्लस तपाईँको इन्डिभिजुअल लेभलमा 10 लाख भनेको धेरै ठुलो लिमिट पनि हो। सो कपल असेसमेन्टको लागि there is no extra benefit, ठिक छ। म तपाईँलाई यहाँ झट्ट तपाईँहरूलाई यहाँ टेम्प्लेट पनि भनिहाल्छु। पेरोलको मा हुनुहुन्छ भने चाहिँ है, अब ट्याक्सेसन हुनुहुन्छ भने ट्याक्सेसनको पनि आफ्नै टेम्प्लेट छ, त्यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि पेरोलमा हुनुहुन्छ भने चाहिँ पेरोलको यसरी कोर्समा गइसकेपछि कन्टेन्टभित्र यहाँनिर तपाईँको प्र्याक्टिस फाइल्स भनेर छ है, प्र्याक्टिस फाइल्स भनेर छ। प्र्याक्टिस फाइल्समा यो सिट्सहरू चाहिँ डाउनलोडेबल छन्। एसएसएफ भनेर लेखेको छ नि, payroll accounting for SSF, payroll accounting for PF, these are downloadable। यो चाहिँ तपाईँले मजाले डाउनलोड गरेर आफ्नो बिजनेसको लागि युज गर्न सक्नुहुन्छ। म अहिले यहाँनिर देखाउँछु है कसरी युज गर्ने भनेर। अनि त्यसपछि गएर तपाईँले अब डाउनलोड नगरिकन एकदम क्विक क्यालकुलेसन गर्नुपर्ने छ भने यो टिडिएस रेट फर इम्प्लोइज भनेर छ, यहाँबाट गर्दा पनि हुन्छ है। ठिक छ। यो चाहिँ एकदम बेसिकवाला तपाईँको वर्किङ हो होइन, बेसिक वर्किङ हो। यो अलिकति कम्प्लिकेटेड छ, एकदम कम्प्लेक्स छ, यो चाहिँ अलिकति कम्प्लेक्स छ। तपाईँको जस्तो सुकै स्यालेरीको स्ट्रक्चर भए पनि त्यसले यो टेम्प्लेटले कभर गर्छ होइन। यो चाहिँ एकदम सिम्पलवाला डाउनलोडेबल तर सिम्पलवाला स्ट्रक्चरमा बनेको छ। तपाईँलाई एकदम क्विक चाहिएको छ, एकदम बेसिक छ तपाईँको स्यालेरी स्ट्रक्चर भने तपाईँले यो विदाउट एटेन्डेन्सवाला फाइल पनि युज गर्न सक्नुहुन्छ। अनि अनलाइन नै सबै कुरा क्यालकुलेसन गर्छु, एकदम इजी टिडिएस क्यालकुलेट गर्छु भन्नुहुन्छ भने यो वाला टेम्प्लेट युज गर्न सक्नुहुन्छ है। सो यसमा यसरी क्लिक गर्ने अनि यहाँ प्ले बटन आउँछ, प्ले क्लिक गर्ने। ओके, सो मैले यहाँनिर रेडी गरेको छु होला सायद। यहाँनिर यो टेम्प्लेट खुल्छ है। यो चाहिँ तपाईँको एकदम बेसिक, एकदम क्विक क्यालकुलेसन। यसमा तपाईँको 83 84को लागि पनि अपडेट भइसकेको छ है। 83 84को लागि पनि यहाँनिर स्यालेरीको लागि अपडेट भइसकेको छ। If you want to practice त्यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर अहिलेको लागि चाहिँ 82 83 नै खोलौँ है। 82 83 यसरी खुल्छ। सो यहाँनिर तपाईँले स्ट्याटस यहाँनिरबाट इन्डिभिजुअल हो कि कपल हो यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। एसएसएफमा हुनुहुन्छ कि हुनुहुन्न यसरी यस नो गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। ठिक छ। अनि यहाँनिर तपाईँको एनुअल इन्कम, ओके, जस्तै अघिको हामीले मैले के भने कपल असेसमेन्ट गर्दाखेरि हस्बेन्ड वाइफ दुइटैको जोडेर गर्ने भने होइन। सो दुइटै जोड्दाखेरि 13 लाख भयो नि त, 13 लाख यसरी गर्ने है। अब एसएसएफमा दुवैजना हुनुहुन्छ भने यस गर्ने, होइन भने चाहिँ अब यसमा पनि अब नो गरौँ न होइन। एसएसएफमा हुनुहुन्न भने यसरी लाग्छ है तपाईँको कपल असेसमेन्ट। कपल असेसमेन्टमा पनि 13 लाख्स यहाँनिर हुने भयो। सो यहाँनिर 1% यो 1% लाग्ने भयो है। पहिलो 6 लाखमा 1% लाग्यो 6,000, त्यसपछिको 2 लाखमा 10% लाग्यो 20,000, त्यसपछिको 3 लाखमा 20% लाग्यो 60,000, अनि बाँकी भएको 2 लाखमा तपाईँको 30% लाग्यो 60,000। यानि कि टोटलमा हामीले कति तिर्नु पर्यो, 1,46,000। यदि यहाँ म लेख्छु है त, कपल असेसमेन्ट गर्नुहुन्छ भने दुइटैको कम्बाइन गर्नुपर्छ। दुइटैको कम्बाइन गर्दाखेरि 1,46,000को हामीले ट्याक्स तिर्नुपर्ने देखियो है। तर यही कुरा चाहिँ तपाईँले कपल नगरिकन इन्डिभिजुअल गर्नुहुन्छ र यहाँनिर हस्बेन्डको 8 लाख छुट्टै क्यालकुलेसन गर्नुहुन्छ भने कति आउँछ? हस्बेन्ड यदि सिङ्गल असेसमेन्ट गर्नुहुन्छ भने हस्बेन्डको कति आयो, हस्बेन्डको आयो 45,000 होइन। 8 लाखको इन्कममा 45,000को इन्कम आयो, इन्कम ट्याक्स आयो। अनि यहाँनिर तपाईँको वाइफको चाहिँ कति थियो, 5 लाख थियो होइन। सो 5 लाख गर्नुहुन्छ भने यहाँनिर तपाईँको 5 लाख, यानि कि वाइफको केसमा चाहिँ कति आयो जम्मा, वाइफको केसमा चाहिँ कति आयो जम्मा 5,000 मात्र आयो। सो यहाँनिर हामीले टोटलमा कति तिर्नु पर्यो, 50,000 तिर्नु पर्यो। ठिक छ। सो इन्डिभिजुअल असेसमेन्ट गर्दाखेरि जम्मा 50,000को ट्याक्स तिरे पुग्छ। इन्डिभिजुअल गर्दाखेरि चाहिँ जम्मा 50,000को ट्याक्स तिरे पुग्छ भने कपल असेसमेन्ट गर्दाखेरि चाहिँ 1,46,000को ट्याक्स तिर्न पर्ने हुन्छ। सो गभर्मेन्टले यो कपल असेसमेन्ट किन ल्याएको त त्यसो भए? यसरी तपाईँलाई हेर्दाखेरि चाहिँ बेनिफिट दिएको जस्तो देखिने, तर क्यालकुलेसन गऱ्यो भने झन् उल्टै धेरै पैसा तिर्नुपर्ने खालको त्यस्तो बेनिफिट कि यस्तो खालको असेसमेन्ट किन ल्याएको होला त भन्दाखेरि यो ल्याएको छ तपाईँहरूको यदि दुईजना मध्ये एकजना मात्रै वर्किङ हुनुहुन्छ भने चाहिँ त्यो सहुलियत दिएको हो है। त्यसै दुईजना मध्ये एकजना मात्र वर्किङ हुनुहुन्छ, जस्तो हस्बेन्ड मात्र वर्किङ हुनुहुन्छ अनि हस्बेन्डले चाहिँ पुरै फ्यामिली हेर्नुपर्ने हुन्छ नि त होइन। त्यस्तो केसेसमा चाहिँ सिङ्गल पर्सनको इन्कममा चाहिँ धेरै खर्च गर्नुपर्ने भए भएर गभर्मेन्टले चाहिँ त्यो कुरालाई कन्सिडर गरेर 1 लाखको तपाईँलाई एडिसनल कन्सेसन दिएको मात्रै हो है। ठिक छ। त त्यसको मिसयुज हुँदै आएको छ, हाम्रो नेपालमा चाहिँ मिसयुज हुँदै आएको छ। के गर्ने गरिरहेको छौँ भने हस्बेन्डले पनि कपल असेसमेन्ट क्लेम गर्ने, वाइफले पनि कपल असेसमेन्ट गर्ने, दुवैजनाले कपल असेसमेन्ट गर्ने अनि दुवैजनाले इन्डिभिजुअली 6-6 लाखको लिमिट इन्जोय गर्ने, 12 लाखको लिमिट इन्जोय गर्ने क्या, त्यो गलत हो, गलत हो। तर त्यो कुरामा खासै गभर्मेन्टले पनि त्यस्तो धेरै कन्ट्रोल गर्न खोज्ने, टाइट गर्न खोज्ने त्यस्तो गरेको चाहिँ देखिँदैन। जे छ त्यही चलिआएको छ। गभर्मेन्टले त्यस्तो धेरै निगरानी गरेको पनि छैन होइन, खोजी तलासी गर्ने गरेको पनि छैन। कहाँनिर समस्या छ भन्दाखेरि हामीले इन्डिभिजुअल ट्याक्स रिटर्न पनि फाइल गर्दैनौँ। इन्डिभिजुअल ट्याक्स रिटर्न फाइल गरे भए त्यहाँ देखिन्थ्यो, त्यो भएपछि सिस्टमले त्यसलाई सच्याउन लगाउँथ्यो होइन, तपाईँलाई जति ट्याक्स तिर्न बाँकी छ त्यति तिर्न लाउँथ्यो। तर इन्डिभिजुअल ट्याक्स रिटर्न पनि फाइल गर्नु पर्दैन। So government has no information के कि कसले चाहिँ यसरी चाहिँ गलत मिसयुज गरिरहेको छ भन्ने कुराको इन्डिभिजुअल लेभलमा इन्फर्मेसन नै छैन। सो गभर्मेन्टले त्यसमा कन्ट्रोल गर्ने कोसिस पनि गरेको छैन। तर नयाँ बजेटले कपल असेसमेन्टको कुरै राखेन। कपल गरे पनि तपाईँको यो गरे पनि त्यो गरे पनि जे गरे पनि तपाईँले चाहिँ यसरी 10 लाखकै लिमिट इन्जोय गर्ने हो भनिसकेपछि तपाईँले त्यसमा कपल असेसमेन्ट गरिराख्नुपर्ने खासै बेनिफिट नै छैन।
ओके, डिडक्सन पनि म फटाफट कभर गरिहाल्छु त। डिडक्सनमा हाम्रो सबभन्दा पहिला त रिटायरमेन्ट फन्डको डिडक्सनको कुरा गरौँ है। तपाईँ पिएफमा हुनुहुन्छ, इम्प्लोइ प्रोभिडेन्ट फन्डमा हुनुहुन्छ भने अब यहाँनिर मसँग जुन स्लाइड छ यो मैले चाहिँ कोर्सको नै स्लाइड खोलेँ होइन, त्यही भएर यहाँ चाहिँ धेरै डिटेलमा छ। म चाहिँ सरसर्ती एकदम क्विकली तपाईँलाई फटाफट भनिहाल्छु है। जस्तो पिएफमा हुनुहुन्छ तपाईँ, बिजनेस पिएफमा हुनुहुन्छ भने 10% इम्प्लोयरको तर्फबाट है, इम्प्लोयरको तर्फबाट 10%को कन्ट्रिब्युसन जान्छ, इम्प्लोइको तर्फबाट पनि 10%को कन्ट्रिब्युसन जान्छ। 10% के को? बेसिक स्यालेरीको। बेसिक स्यालेरी प्लस ग्रेड भनेर भन्छ है। त्यस नेपालीमा भन्नुपर्दा चाहिँ खाइपाई आएको तलब भन्छ। तपाईँले नेपालीमा इन्कम ट्याक्स हेर्नुभयो भने त्यसमा खाइपाई आएको तलब भन्छ, which includes basic salary plus तपाईँको ग्रेड, यदि ग्रेड छ भने ग्रेड पनि जोडेर आउने तलब, बेसिक खाइपाई आएको तलब जुन हुन्छ त्यसको 10%। ओके, सो तपाईँको यदि तपाईँको मानौ तपाईँको टोटल स्यालेरी 60,000, 60,000 मध्ये तपाईँको बेसिक स्यालेरी चाहिँ 40,000 छ र बाँकी तपाईँको अदर चाहिँ 20,000 छ भने 40,000को तपाईँको 10%को कन्ट्रिब्युसन, 4,000को कन्ट्रिब्युसन चाहिँ इम्प्लोयरले पनि दिन्छ, तपाईँको तलबाट पनि 10%को कन्ट्रिब्युसन यानि कि 4,000को कन्ट्रिब्युसन तपाईँको पिएफ भनेर काटेर जान्छ। ठिक छ, सो त्यतिको तपाईँको कन्ट्रिब्युसन जान्छ। अनि त्यसपछि गएर तपाईँको यदि ग्राच्युटी छ भने ग्राच्युटीमा नर्मली बेसिक स्यालेरी प्लस ग्रेडको 8.33% काटेर कन्ट्रिब्युट गर्ने चलन छ। ठिक छ, सिआइटीमा मिनिमम कन्ट्रिब्युसन कति हुनुपर्छ भन्ने कुराको के पनि कम्पलसरी के पनि छैन। सिआइटीमा तपाईँलाई कन्ट्रिब्युसन गर्नै पर्छ भन्ने पनि कम्पलसरी छैन। जति मन लाग्छ त्यति गर्ने, जति मन लाग्छ त्यति गर्न सक्नुहुन्छ। तपाईँको स्यालेरीमा मलाई चाहिँ खासै क्यास चाहिँदैन, म चाहिँ इन्भेस्टमेन्ट नै गर्ने हो, म चाहिँ सेभिङ नै गर्ने हो फ्युचरको लागि भन्नुहुन्छ भने सिआइटीमा मजाले कन्ट्रिब्युसन गर्न पनि पाउनुहुन्छ है। ठिक छ, सिआइटीमा गर्नुभएको कन्ट्रिब्युसनको पनि तपाईँले ट्याक्स बेनिफिट पाउनुहुन्छ, डिडक्सन पाउनुहुन्छ है। ठिक छ, त्यस्तै गरेर एसएसएफ चाहिँ अब बिस्तारै बिस्तारै सबैलाई कम्पलसरी गर्ने भनेको छ। त्यसको लागि तर कन्ट्रोलको स्टेप्सहरू चाहिँ नयाँ गभर्मेन्टले पनि लिइसकेको देखिँदैन। अब कसरी लिन्छ, कसरी प्लानिङ हुँदैछ त्यो we don't know है, भोलिको दिनमा हेर्नुपर्छ। तर यसमा एसएसएफमा गइसक्नु भएको छ तपाईँको बिजनेस भने खासमा SSF is compulsory to everyone, त्यो हामीले अटेर गरेको मात्रै हो, अटेर गरेको मात्रै हो होइन। खासमा SSF is compulsory to everyone र पिएफमा हुनुहुन्छ भने पनि तपाईँले बिस्तारै एसएसएफमा सिफ्ट भइसक्नुपर्छ है। अब उसले कति त भइसक्नु पनि भएको छ होला, बट स्टिल यदि स्टिल पनि पिएफमा हुनुहुन्छ भने त्यही 10%कै लिमिट लागु हुन्छ। सो एसएसएफमा हुनुहुन्छ भने चाहिँ इम्प्लोयरको 20%को कन्ट्रिब्युसन जान्छ, ठ्याक्कै डबल जान्छ, ठ्याक्कै डबल जान्छ। इम्प्लोइको 11%को कन्ट्रिब्युसन जान्छ, जम्मा 1% एक्स्ट्रा। तर तपाईँलाई बेनिफिट छ है, तपाईँको यहाँनिर चाहिँ 11%को कन्ट्रिब्युसन जान्छ 10%को सट्टामा, तर तपाईँलाई यहाँ बेनिफिट चाहिँ के छ भने 1%को एसएसटी तिर्न पर्दैन। तपाईँको ट्याक्स चाहिँ 1%को जुन हिसाब हुन्छ नि सोसियल सेक्युरिटी ट्याक्स, त्यो चाहिँ तिर्न पर्दैन, त्यो बेनिफिट छ। यहाँ चाहिँ 1%को कन्ट्रिब्युसन तपाईँलाई जान्छ। यहाँनिरबाट चाहिँ इम्प्लोयरको तर्फबाट चाहिँ डबल जान्छ, 20%को कन्ट्रिब्युसन जान्छ, which is why many employer are reluctant. यहाँ जोइन हुनुको लागि चाहिँ रिलक्टेन्ट हुनुको कारण चाहिँ ठ्याक्कै यसमा चाहिँ अलिकति धेरै कन्ट्रिब्युसन जाने भएर पनि हो। ठिक छ, र त्यही हो, बेसिक स्यालेरी प्लस ग्रेडको नै 20%को हिसाब हुन्छ। ठिक छ, यो तपाईँले कन्ट्रिब्युसन एज एन इम्प्लोयर गर्नुपर्ने हुन्छ है। ठिक छ, अनि यसको पनि तपाईँले तिर्नुपर्ने टाइमलाइन भनेको नेक्स्ट मन्थको 15 गते हो कि 20 गतेसम्ममा तपाईँले तिरिसक्नुपर्छ है। ओके, अब यहाँनिर तपाईँको केही यहाँ मैले के के ओपन गरेको थियो, ओपन भएन। केस स्टडिजहरू छन्, यो केस स्टडीलाई चाहिँ म क्विकली यहाँनिर कभर गरिहाल्छु। यो केस स्टडीहरू छन् है, यो चाहिँ तपाईँको म यो केस स्टडी त अब आज त हामी सबै गर्न त भ्याउँदैनौँ। म एकदम फटाफट कुनै एउटा एकदम एकदम धेरै कुरा कम भएको केस स्टडिजहरू, अब यो केस स्टडी चाहिँ तपाईँले कोर्स लिनु भएको छ भने त्यसमा कभर हुन्छ है। त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। हामीले बेसिक स्यालेरीको स्ट्रक्चरदेखि लिएर त्यसलाई अलिकति बिस्तारै बिस्तारै कम्प्लिकेट गर्दै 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 लिएर गएको छौँ होइन। सो तपाईँको यो मोटामोटी यो सबै कुरा इन्फर्मेसन भयो भने हामीले कसरी चाहिँ ट्याक्स क्यालकुलेसन गर्नुपर्छ भन्ने कुराहरू छन् है। ठिक छ, सो म तपाईँलाई एउटा सरसर्ती यो वाला टपिक लिन्छु है, र यसको लागि चाहिँ मैले टेम्प्लेट उठाउँछु, हाम्रो एसएसएफ वाला टेम्प्लेट, यो डाउनलोडेबल टेम्प्लेट है। यदि हजुरहरूले पेरोलको क्लास लिनु भएको छ भने तपाईँहरूले पक्कै पनि यो वाला टेम्प्लेट्सहरू डाउनलोड गर्नु भएको छ होला है। यो एसएसएफ वाला एउटा, यो एउटा पिएफ वाला, ठिक छ। यो चाहिँ डाउनलोडेबल टेम्प्लेट छ, ठिक छ। यसमा चाहिँ तपाईँले आफ्नो बिजनेसको रियल डाटा राखेर गर्न सक्नुहुन्छ है। सो यो टेम्प्लेटको खासियत भनेको तपाईँले यसरी एटेन्डेन्स पनि मेन्टेन गर्न सक्नुहुन्छ।
हैन। यसरी मन्थ वाइज एटेन्डेन्स पनि मेन्टेन गर्न सक्नुहुन्छ। यसमा सिम्पली क्लिक गरेपछि जस्तै श्रावण महिना भयो भने यहाँनिर एटेन्डेन्स मेन्टेन गर्न सक्नुहुन्छ। तपाईँले सबैजना इम्प्लोइको यहाँ पी भनेर प्रेजेन्ट लेखिराख्न सक्नु भएन भने पनि बाई डिफल्ट यसलाई प्रेजेन्ट नै मानिन्छ है। यो खाली भएको बट्टालाई चाहिँ, यो बक्सलाई चाहिँ प्रेजेन्ट नै मानिन्छ। सो तपाईँले चाहिँ के गर्नु पर्यो भने जसको बिदा छ बिदाको मात्र हिसाब किताब चाहिँ राखिदिनु पर्यो है। तपाईँले यदि एकदम टाइम छैन, सबैको एटेन्डेन्स चाहिँ हिसाब गरेर बस्ने टाइम छैन भने तपाईँसँग यो टेम्प्लेट छ भने यसको म्याक्सिमम युटिलाइजेसन गर्नु होला। तपाईँले सिम्पली बिदा मात्र लेखिदिनु भए पनि हुन्छ। जस्तै मैले यहाँनिर चाहिँ यो इम्प्लोइ नम्बर 4 को चाहिँ यहाँनिर उहाँ बिदामा हुनुहुन्थ्यो, यहाँ पनि बिदामा हुनुहुन्थ्यो, यो लास्टको यो दिन चाहिँ बिदामा हुनुहुन्थ्यो भने हेर्नुहोस् है, तपाईँको यो बिदा मात्र तपाईँले अपडेट गर्नुभयो भने पनि, बिदाको डाटा मात्र अपडेट गर्नुभयो भने पनि तपाईँको यहाँनिर लिभ चाहिँ तपाईँको क्यालकुलेट हुन्छ है। ठिक छ। अब अरू कुरा चाहिँ तपाईँले सेटिङ मिलाउनु पर्ने हुन्छ। जस्तो तपाईँको कम्पनीमा चाहिँ कतिको पेड लिभ छ, कतिको सिक लिभ के भन्छ, कतिको बिदा अलाउड छ, पेड लिभ कति अलाउड छ, अनपेड लिभ कति अलाउड छ, यो चाहिँ डाटा तपाईँले यहाँ मेन्टेन गर्नुपर्ने हुन्छ होइन। अनि जतिको पेड लिभ बाँकी छ त्यसमा तपाईँको सिस्टमले ट्याक्सको या तपाईँको स्यालेरीको डिडक्सनको हिसाब गर्दैन। अनि त्यसपछि गएर तपाईँको जति चाहिँ अनपेड लिभ हिसाब हुन्छ, जति चाहिँ अनपेड लिभ हिसाब हुन्छ त्यतिमा चाहिँ तपाईँको के क्यालकुलेट गरिदिन्छ, डिडक्सन क्यालकुलेसन गरिदिन्छ है। ठिक छ। जस्तै यहाँनिर तपाईँको हेर्नुहोस् है, 4 दिनको बिदा क्यालकुलेट गरिदिएको छ, यहाँ पनि 4 दिनको बिदा क्यालकुलेट गरिदिएको छ, यसको डिडक्सन हुन्छ। तर तपाईँले यहाँनिर चाहिँ होइन मेरो त यो मध्येमा चाहिँ हामीले चाहिँ बिदा दिने गरेका छौँ, जस्तै यहाँनिर चाहिँ मैले चाहिँ त्यो इम्प्लोइको चाहिँ 10 दिनको बिदा छ भनेर भन्नुहुन्छ भने उसको हेर्नुहोस् त paid leave is 0, unpaid leave is 0। ठिक छ। किनभने उसको चाहिँ पेड लिभ कति छ, 10 दिन छ, 10 दिनमध्ये उसले जम्मा 4 दिन बिदा लियो नि त होइन, 4 दिन बिदा लिएको भएर उसको अनपेड लिभ is 0। ठिक छ। तर यहाँनिर त्यो इम्प्लोइको चाहिँ सपोज मान यो इम्प्लोइको चाहिँ 2 दिनको मात्रै पेड लिभ छ भन्यो भने 2 दिनको पेड लिभ भयो, टोटल 4 दिनको बिदा मध्येमा 2 दिन पेड लिभ भयो, 2 दिन चाहिँ उसको अनपेड लिभ छ भनेर 2 दिनको अनपेड लिभको चाहिँ हिसाब गरिदिन्छ है। ठिक छ। यो कुराहरू चाहिँ यसो यो सेटिङ्सहरू चाहिँ मिलाउनु पर्ने हुन्छ, डेटाहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। बाँकी तपाईँले एब्सेन्टको मात्र कुरा लेख्नु भए पनि हुन्छ है। अनि यहाँनिर लेखेको छ यदि एनुअल लिभ छ भने ए लेखिदिने, क्याजुअल लिभ लेखेको छ भने सी लेखिदिने, सिक लिभ लेखेको छ भने एस लेखिदिने। अब डिपेन्डिङ तपाईँको कम्पनीमा त्यस्तो एचआर पोलिसी छ, यस्तो प्रकारको चाहिँ तपाईँले चाहिँ बिदा चाहिँ क्लासिफाई गर्नु भएको छ भने युज गर्नुहोस्, होइन भने जे छ त्यही मात्र युज गर्दा पनि भयो। ठिक छ। अब यो भयो एटेन्डेन्सको कुरा। एटेन्डेन्स बाहेक तपाईँको यहाँनिर मन्थ महिना पछि यसरी आउँछ। सो महिना पछि चाहिँ त्यो इम्प्लोइको स्यालेरीको डिटेल्स लेखिदिनुपर्छ है। ठिक छ। जस्तै यहाँनिर श्रावण महिना भयो है। अब यहाँनिर मसँग जुन टेम्प्लेट छ, सरी केस स्टडी छ, त्यो केस स्टडीको म यहाँ डाटा हाल्छु है त। जस्तै यहाँनिर के भनेको छ, बेसिक स्यालेरी 21,000, grade 1200, house rent allowance 8,000, travelling allowance 2,800, food allowance 2,000 छ। टोटलमा उसको 35,000को तलब रहेछ। त्यो बाहेक 35,000को तलब बाहेक, 35,000को तलब बाहेक यहाँनिर उसको ओभर टाइम हरेक महिनाको है, यो अलग अलग श्रावण महिनाको, असोज महिनाको, कार्तिक महिनाको, पुस महिनाको ओभर टाइम रहेछ। बाँकी उसले कमिसन पनि पाएको रहेछ कुनै एउटा महिनामा, त्यस्तै गरेर दसैँ बोनस पनि पाएको रहेछ 25,000को है। अब यसमा हामीले सिआइटी 7,000 छ अनि एसएसएफको आधारमा यो पिएफको म हिसाब गरिनँ, एसएसएफ र सिआइटीको आधारमा मैले यो टेम्प्लेट कभर गर्छु है त। ठिक छ। सबभन्दा पहिला यहाँनिर जाउँ, यो बेसिक पे भनेर सोधेको छ। बेसिक पेमा उसको कति छ, बेसिक पे हाम्रो छ 21,000 है। सो यहाँनिर मैले 21,000 लेख्छु। ग्रेड कति छ, 1200, 1200 लेख्छु। ठिक छ। अलाउन्स भनेर लेखेको छ, अलाउन्सेस 1 2 3 तिनवटा क्याटेगोरीमा अलाउन्सेस डिभाइड गरेको छ। तपाईँले एकमुष्ट एउटैमा लेख्दा पनि हुन्छ या तिनवटा छ भने तिनवटामा डिभाइड गरे पनि हुन्छ है। त्यो आफ्नो बिजनेसमा जसरी तपाईँले स्ट्रक्चर गर्नुभएको छ त्यसरी गर्दा हुन्छ है। तिनवटा लेभलमा अलाउन्सेस राख्न पनि सक्नुहुन्छ या तपाईँले सबैलाई एकमुष्ट एउटै गरेर एउटै कोलममा समेट्न पनि मिल्छ है। सो यहाँनिर तिनवटै अलाउन्स छ, तिनटै क्याटेगोरी छ। सो तिनटैलाई मैले यहाँ अलग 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 लेखेँ। एसएसएफमा छ भनेर भनेको छ, सो मैले यहाँ एसएसएफ अटोमेटिकली सिस्टमले क्यालकुलेट गर्छ यति पर्सेन्टेजले भनेर भनेको छ। ठिक छ। यदि उसको बिदा सिधा केही छ भने यो बिदा यहाँनिरबाट हिसाब हुन्छ है। अब यो इम्प्लोइको बिदा छैन भने यहाँनिर केही पनि हिसाब हुने भएन। ठिक छ। अनपेड लिभको डिडक्सन हुने भएन। ठिक छ। अब यहाँ ओभर टाइम यताति लेख्ने भनेको छ। श्रावण महिनाको ओभर टाइम छ कि छैन? छ। श्रावण महिनाको 5,000को ओभर टाइम छ भने 5,000 लेखेँ। ठिक छ। बोनस श्रावण महिनामा दिएको छ त? छैन। बोनस उसलाई पुस महिना कहिले दिएको छ? असोज महिनामा दिएको छ। सो श्रावणमा के पनि लेख्नु परेन है। ठिक छ। अनि अदर्स के पनि छैन, बाँकी के पनि छैन। श्रावण महिनाको एउटा ओभर टाइम मात्र रहेछ, अरू के पनि छैन। लिभ डिडक्सन पनि छैन। You can see leave deduction is 0। ठिक छ। बाँकी इम्प्लोइ बेनिफिट छैन। सो यहाँनिर सिस्टमले तपाईँको ग्रस सालरी कति, ग्रस मन्थली कति, ठिक छ, तपाईँको एसएसएफमा जान्छ कति, त्यो हिसाब गरेको छ। ठिक छ। अब सिआइटीको चाहिँ लेख्नुपर्छ है, सिआइटीको चाहिँ विवरण लेख्नुपर्छ। Let me go here.
यहाँ सिआइटी भनेर लेखेको छ, यो सिआइटीमा चाहिँ मैले विवरण भर्नुपर्छ। जस्तै उसको सिआइटीमा कति जान्छ, 7,000 पर मन्थ जाँदो रहेछ होइन, भनेपछि श्रावण महिनामा पनि गयो होला। सो मैले यहाँनिर 7,000 गरेँ, ठिक छ। यो चाहिँ माइनसमा लेख्नुपर्छ है, माइनसमा लेख्नुपर्छ। यो बट्टाहरूमा चाहिँ तपाईँको माइनसमा लेख्नुपर्छ, किनभने हाम्रो यो डिडक्सन भयो, ठिक छ। स्यालेरीबाट पनि डिडक्सन भयो अनि त्यसपछि गएर ट्याक्समा पनि डिडक्सन क्लेम गर्न मिल्छ। सो 7,000को माइनस मैले यहाँ गरेँ। सी यहाँ मेरो टोटल कन्ट्रिब्युसन यहाँ हेर्न सक्नुहुन्छ, टोटल कन्ट्रिब्युसन यतिको जान्छ है। एसएसएफमा मेरो इम्प्लोयरले 20%को कन्ट्रिब्युसन गरिदिन्छ, मैले 11%को कन्ट्रिब्युसन गरिदिन्छु। सो you can C मेरो लागि इम्प्लोयरले यहाँनिर 20%को कन्ट्रिब्युसन गर्दाखेरि यो दुइटालाई जोडेर है, तपाईँको बेसिक पे प्लस ग्रेडको 20%को कन्ट्रिब्युसन इम्प्लोयरले गरिदियो, यसमा 11%को मैले कन्ट्रिब्युसन जोड्छु, यो दुइटै जोडेर जुन 31%को कन्ट्रिब्युसन छ त्यो मैले डिडक्सन क्लेम गर्न पाउँछु, ठिक छ। यो मेरो टोटल ग्रस स्यालेरी भयो नि त होइन, यो मेरो ग्रस स्यालेरी भयो, टोटल ग्रस स्यालेरी भयो, टोटल मेरो ट्याक्सेबल स्यालेरी भयो। यसमा मैले 31%को के क्लेम गर्न पाएँ, सोसल सेक्युरिटी फन्डको डिडक्सन क्लेम गर्न पाएँ है, ठिक छ। यो 31%को हो, तर यसमा जुन लिमिट लाग्छ यसको लिमिट पनि म भनिदिइहाल्छु। एसएसएफमा हुनुहुन्छ भने तपाईँको लिमिट कसरी क्यालकुलेट हुन्छ डिडक्सनको लागि, okay. So number 1 your actual contribution, ठिक छ, your actual contribution. Number 2 तपाईँको 1/3 of your assessable income, ठिक छ, असेसेबल इन्कम यो एनुअल इन्कम है, असेसेबल इन्कम तपाईँको 1/3 of your gross annual income. Number 3 5 lakh rupees, whichever is lower, whichever is lower, ठिक छ। अनि यदि तपाईँले मिनिमम कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ भने है, मिनिमम कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ भने मोस्ट अफ the केसेसमा तपाईँको यो एक्चुअल कन्ट्रिब्युसन नै डिडक्टेबल हुन्छ। मोस्ट अफ the केसेसमा यो तपाईँको यो एक्चुअल कन्ट्रिब्युसन नै डिडक्टेबल हुन्छ। तर यदि धेरै कन्ट्रिब्युसन गर्नुभएको छ, मिनिमम भन्दा धेरै कन्ट्रिब्युसन गर्नुभएको छ भने यो लिमिट क्यालकुलेट गर्नुपर्छ र यो तिनवटा मध्ये which ever is lower त्यतिको डिडक्सन तपाईँले क्लेम गर्न पाउनुहुन्छ। बट नो वरिज, तपाईँको यो जुन टेम्प्लेट छ यो टेम्प्लेटमा त्यो सबै कुरा कोडिङ गरिसकेको छ, सो इजिली सिस्टमले आफै तपाईँको लागि त्यो क्यालकुलेसन गरिदिन्छ है, ठिक छ। तर तपाईँको त्यो कन्सेप्ट चाहिँ थाहा हुनुपर्छ तपाईँलाई डिडक्सन कसरी पाइन्छ भनेर, बाँकी तपाईँको सिस्टमले आफै डिडक्सन क्यालकुलेट गरिदिन्छ। And as you can see Shrawan महिनाको यहाँनिर सिस्टमले तपाईँको यो टोटल कन्ट्रिब्युसन क्यालकुलेट गरिदिएको छ, यतिको डिडक्सन तपाईँले क्लेम गर्न पाउनुहुन्छ भनेर भनेको छ, मन्थली डिडक्सन है, यो मन्थली डिडक्सन क्यालकुलेट गरिदिएको छ। एन्ड यहाँ तपाईँको यहाँनिर चाहिँ वर्किङ पनि छ तपाईँको लागि, just in case if you are doubt, तपाईँले डाउट लाग्छ कि यो सिस्टमले चाहिँ सही क्यालकुलेसन गरेको छ कि छैन भन्नुहुन्छ भने आफै म्यानुअली क्यालकुलेसन गरेर योसँग कम्पेयर पनि गर्न सक्नुहुन्छ है। So this is your taxable income after all deduction है, यो तपाईँले आफैले ब्याकएन्डमा क्यालकुलेसन गरेर है, म्यानुअली क्यालकुलेसन गरेर क्रस चेक गर्न सक्नुहुन्छ। So this is your total taxable income जसमा चाहिँ सिस्टमले ट्याक्स क्यालकुलेट गरिदिएको छ। एन्ड you can C यहाँनिर SST is 0, SST is 0. Why? Because तपाईँको यो अमाउन्ट is, तपाईँको taxable amount is less than 5 lakh rupees. अनि because हामी चाहिँ एसएसएफमा छौँ, एसएसएफमा आबद्ध भएको कारणले गर्दाखेरि हामीलाई एसएसटी 1%को लाग्दैन। र तपाईँको टोटल इन्कम चाहिँ के छ, 1 लाख 5 लाखभन्दा कम छ, त्यो भएको भएर तपाईँलाई यहाँनिर एसएसटी लागेन, 0 रुपिस लाग्यो। सो यो महिनामा तपाईँको नो ट्याक्स डिडक्टेड। एन्ड तपाईँलाई अमाउन्ट कति तिर्नु पर्यो त भन्दाखेरि यो डिडक्सन तपाईँको यो एसएसमा जाने पैसा त जान्छ नि त होइन, एसएसएफमा जाने पैसा कटाउनु पर्यो, तपाईँको सिआइटीमा जाने पैसा कटाउनु पर्यो होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँलाई नेटमा कति पैसा तिर्नुपर्ने भएछ कम्पनीले, 30,558 रुपियाँ तिर्नुपर्ने भएछ, ठिक छ। सो यो भयो श्रावण महिनाको। त्यसरी नै तपाईँलाई म अर्को महिनाको पनि एउटा गरेर देखाइहाल्छु है। जस्तै यो श्रावण भयो, अनि तपाईँको भदौमा पनि डाटा हाल्नु पर्यो है, भदौमा पनि डाटा हाल्नु पर्यो। सो मैले के गर्छु, यो डाटामा के पनि चेन्जेस छैन, सो मैले यसलाई कपी गर्छु अनि यहाँनिर त्यो पेस्ट गरिदिन्छु है, ठिक छ। सो यहाँनिर कपी अनि यहाँनिर पेस्ट, ठिक छ। सो यो मेरो श्रावण महिनाको डाटा भयो है, श्रावण महिनाको डाटा भयो। यहाँ सिआइटी मेरो स्टिल -7,000, सरी भदौ महिनाको डाटा भयो। भदौमा मैले के पाएँ कि पाइनँ त, भदौमा मेरो के पनि एक्स्ट्रा इन्फर्मेसन रहन्छ, सो जे छ त्यही नै मात्र भयो। ओके, श्रावण र भदौमा के पनि चेन्जेस छैन। अनि तपाईँको श्रावणमा चाहिँ तपाईँको यहाँनिर ओभर टाइम पनि छ है, ओभर टाइमलाई पनि कन्सिडर गरेको छ, तर यहाँनिर ओभर टाइम छैन, ओभर टाइम छैन, ठिक छ, ओभर टाइम छैन। त्यो भएको भएर तपाईँको यहाँनिर जुन पेबल छ त्यो अलिकति घट्या छ है। श्रावण महिनामा तपाईँलाई ओभर टाइम पनि आएको थियो, 5,000को एक्स्ट्रा पैसा आएको थियो, भदौ महिनामा ओभर टाइम छैन, सो पेबल घट्या छ। त्यही कुरा म तपाईँको अब असोजमा पनि एड गरिदिन्छु है। कपी गरौँ स्यालेरी स्ट्रक्चर, अनि त्यसपछि गएर असोजमा यहाँनिर असोज महिनामा पेस्ट गरिदिउँ, ठिक छ। तर असोज महिनामा हामीले के के पायौँ हेरौँ है। असोज महिनामा हाम्रो ओभर टाइम 3,000 रहेछ, ओभर टाइम 3,000 लेख्थ्यौँ, 3,000, ठिक छ। त्यस्तै गरेर असोज महिनामा हामीले बोनस पनि पाएको रहेछौँ, कति, 25,000को है। सो बोनस पनि 25,000 लेख्थ्यौँ, ठिक छ। यति लेख्थ्यौँ। यति इन्फर्मेसन दिइसकेपछि सिस्टमले आफै क्यालकुलेट गर्छ है। सिआइटीको विवरण चाहिँ हाल्नुपर्छ यहाँनिर, हामी सिआइटीको विवरण चाहिँ यहाँनिर हाल्नुपर्छ -7,000 भनेर। ओके, सो यहाँनिर विवरण हाल्न सक्नुहुन्छ, यसरी आउँछ। ओके, यो तपाईँको इन्फर्मेसन भयो। ल हेर्नुहोस्, यसमा पनि तपाईँको नो ट्याक्स। नर्मली यो 35,000को इन्कम छ, सो यसमा चाहिँ खासै ट्याक्स चाहिँ आउँदैन जस्तो लाग्छ मलाई, किनभने तपाईँको एसएसएफ छ। एसएसएफ भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको 5 लाखभन्दा कम नै आउँछ नि त, त्यसरी आउने भयो है। अब कार्तिक महिनामा हालौँ। कार्तिक महिनामा केही एक्स्ट्रा इन्फर्मेसन छ कि छैन? छ, ओभर टाइम छ 5500को है। सो यहाँनिर ओभर टाइम छ 5500 भनेर लेखौँ, बाँकी कुरा के पनि छैन। सिआइटीमा चाहिँ -7,000 सिआइटीमा। अनि सिआइटीमा चाहिँ हरेक महिना किन मैले अटोमेट गरिनँ भन्दाखेरि सिआइटीको अमाउन्ट चाहिँ तपाईँले महिनै पछि चेन्ज गर्न पनि सक्नुहुन्छ है। तपाईँले अहिले 7,000को कन्ट्रिब्युसन गरिरहनु भएको छ, मलाई चाहिँ बढाएर 10,000 या 15,000 पुऱ्याउँछु भन्नुहुन्छ भने त्यो पनि पाइन्छ क्या। त्यही भएर त्यसलाई चाहिँ म्यानुअली हाल्ने ठाउँ दिएको छ। यो चाहिँ हरेक महिना तपाईँको जति पैसा डिडक्सन हुन्छ त्यति त्यति हालिदिँदै हालिदिँदै जानु पर्यो है। ठिक छ, कार्तिक पनि सक्यो। अब कार्तिक पछि अब हामी मङ्सिरतिर लागौँ। मङ्सिरमा पनि सेम स्ट्रक्चर। मङ्सिरमा no overtime, no commission, nothing else. So यसलाई एज it is नै राखौँ। अनि यहाँनिर तपाईँको सिआइटी -7,000 है। ठिक छ, मङ्सिरपछि पुस मसान्त आयो है। पुस मसान्तमा यो पनि यो कपी गर्न सकिन्छ, मजाले कपी गर्ने अनि मङ्सिरको यहाँनिर पेस्ट गरिदिनुहोस्। ठिक छ, अनि त्यसपछि मङ्सिरमा चाहिँ सरी यो हाम्रो कुन महिना भयो? पुस मसान्त है। पुस मसान्तमा ओभर टाइम रहेछ 7,000को, so 7,000 overtime. Okay, no bonus, तर यहाँनिर कमिसन छ पुस मसान्तमा 20,000को कमिसन छ। अदर्समा मैले 20,000 लेख्थेँ। ठिक छ, 20,000को मेरो अदर इन्कम भयो। ठिक छ, सिआइटीमा मेरो स्टिल 7,000 छ है। कुनै पनि महिना तपाईँलाई बढाउनु मन लाग्यो भने -10,000 गर्न पनि मिल्छ है। ठिक छ, जति गर्नुभएको छ त्यति। सो यहाँनिर चाहिँ तपाईँको पुस महिनामा चाहिँ टिडिएस आयो कि आएन त? यसमा पनि टिडिएस आएन, because you can C यो total income is still just 3,72,000 only है। तपाईँको स्यालेरी बढेन नि त, त्यो भएको भएर। ठिक छ, कुनै पनि महिनामा तपाईँको तलब बढेको छ, जस्तै मानौँ पुस मसान्तपछि माघ महिनामा तपाईँको तलब बढ्यो भने त्यसलाई तपाईँले यहाँनिर स्ट्रक्चर गर्न सक्नुहुन्छ है। जस्तै तपाईँको माघ महिनामा चाहिँ तपाईँको बेसिक पे बढ्यो, तपाईँको प्रमोसन भयो भनौँ न, प्रमोसन भयो, बेसिक पे तपाईँको बढेर 35,000 बन्यो, अलाउन्सेस चाहिँ तपाईँको बढेर 12,000 बन्यो। ठिक छ, यसरी तपाईँको हायर तपाईँको इन्कम इन्क्रिज भएको छ भने तपाईँको त्यही अनुसार सबै सिस्टमले क्यालकुलेट गरिदिन्छ। मङ्सिर महिनामा तपाईँको केही छ त? छैन है। मङ्सिर महिना पछि चाहिँ के पनि रहन्छ। सो यो एज it is नै रह्यो। तपाईँको सिआइटी तपाईँले बढाउन चाहनुहुन्छ भने सपोज मेरो तलब बढ्यो त्यही भएर म सिआइटी पनि 10,000मा पुऱ्याउँछु भन्नुहुन्छ भने त्यो पनि पाइयो। ठिक छ, सो यसरी क्यालकुलेट हुन्छ है। स्टिल यो total income is less than यो नै रहेछ, अलिकति हाइयर लेभलमा पुऱ्याउनु पऱ्यो। यसलाई म यसो गरिदिन्छु, 10,000 बनाइदिउँ यसलाई पनि, यो 40,000 बनाइदिउँ। ओके, यति गर्दाखेरि चाहिँ तपाईँको अलिकति टिडिएस आयो। हेर्नुहोस्, 5 लाखभन्दा बढी भयो नि त तपाईँको इन्कम। सो तपाईँको यहाँनिर टोटल इन्कम 5 लाखभन्दा बढी भयो। सो एसएसटी त छैन because तपाईँ एसएसएफमा हुनुहुन्छ है। एसएसएफमा नभएको केसमा चाहिँ यहाँ 1%को क्यालकुलेसन हुन्छ। यदि तपाईँ एसएसएफमा हुनुहुन्न भने चाहिँ त्यो पिएफवाला टेम्प्लेट डाउनलोड गर्नु होला है। ठिक छ, यहाँनिर छ नि हाम्रो पिएफवाला टेम्प्लेट, त्यो वाला डाउनलोड गर्नु होला है। यो वाला फर पिएफले चाहिँ तपाईँ पिएफमा नभए पनि पिएफवाला टेम्प्लेट डाउनलोड गर्नु होला है। ठिक छ, त्यो गर्नु होला। अनि त्यसपछि गएर तपाईँको पिएफ पनि छैन भने चाहिँ यहाँनिर जुन छ नि यो इम्प्लोइ कन्ट्रिब्युसन लेखेको ठाउँ, यसलाई डिलिट गरिदिनु। ठिक छ, यसरी डिलिट गरिदिनु, गर्न मिल्छ। ओके, छ भने चाहिँ यो जे छ त्यही नै कन्टिन्यू गरिदिने। ओके, सो यहाँनिर यो हेर्न सक्नुहुन्छ। ठिक छ, अब यसैलाई हामीले कन्टिन्यू गर्छौँ। मङ्सिर, फागुन, फागुनमा पनि केही छैन, यहाँनिरबाट 3,000को डिडक्सन। ठिक छ, यसरी तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ है। तपाईँको कुनै पनि महिनामा चाहिँ स्यालेरी चेन्ज भएको छ, केही एक्स्ट्रा पैसा पेमेन्ट गर्नु भएको छ भने यो टेम्प्लेटमा यसरी नै तपाईँले सिम्पली गरिदिन सक्नुहुन्छ। त्यो अनुसारले सिस्टमले अटोमेटिकली सबै कुरा मन्थ अन मन्थ बेसिसको क्यालकुलेट गर्छ। ठिक छ, यो गरिसकेपछि तपाईँले हेर्नुहोस् है, रिपोर्ट्सहरू पनि जेनेरेट हुन्छ यहीँबाट। जस्तो तपाईँको अकाउन्टिङ जर्नल्सहरू यहीँबाट हुन्छ है। जर्नल इन्ट्री पास गर्नुको लागि पनि तपाईँले सिस्टमले यहीँबाट तपाईँलाई दिइसकेको छ। हेर्नुहोस् त, यसले अटोमेटिकली तपाईँ on the basis of the data provided यो टेम्प्लेटले तपाईँको जर्नल इन्ट्री पनि पास गरिदिइसकेको छ। जर्नल इन्ट्रीमा क्विकली हेर्नु पर्दाखेरि चाहिँ तपाईँको जे जति पनि तिर्नुहुन्छ इम्प्लोइलाई, त्यो डेबिट साइडमा आउँछ। तपाईँको यो खर्चहरू हुन्छन् है, एक्सपेन्सेस हुन्छ, तपाईँको स्यालेरी एक्सपेन्स, तपाईँको ओभर टाइम एक्सपेन्स, तपाईँको बोनस अनि बोनस एक्सपेन्सेस, यो सबै लागु हुन्छ, ठिक छ। बाँकी तपाईँको यहाँनिर डिडक्सन गर्नुपर्ने सबै तपाईँको के हुन्छ, यो लाइबिलिटी साइड, लाइबिलिटी साइड है। जस्तै तपाईँको प्रोभिडेन्ट फन्डमा जाने, एसएसएफमा जाने भनौँ न, प्रोभिडेन्ट फन्ड त होइन, यसमा एसएसएफमा जान्छ। सो एसएसएफको कन्ट्रिब्युसन त्यो तपाईँको लाइबिलिटी भयो, सिआइटीको कन्ट्रिब्युसन त्यो तपाईँको लाइबिलिटी भयो, किनभने तपाईँले इम्प्लोइको तलबबाट त्यति पैसा डिडक्ट गरेर कता पठाउनु पर्ने हुन्छ, तपाईँले एसएसएफ डिडक्ट गर्नुभएको छ नि एसएसएफको खातामा, इम्प्लोइको खातामा जम्मा गरिदिनु पर्यो। सिआइटीको लागि पैसा डिडक्ट गर्नुहुन्छ भने सिआइटीको खातामा गएर पैसा जम्मा गरिदिनु पर्यो, हो कि होइन? सो यो जति सबै तपाईँको के हुन्छ, लाइबिलिटी हुन्छ। ग्रेचुटीको लागि पनि डिडक्सन छ भने ग्रेचुटीको पनि तपाईँको लाइबिलिटी क्रिएट गर्नुपर्छ है, यो सबै कुराको लाइबिलिटी क्रिएट गर्नुपर्छ। एन्ड तपाईँको टिडिएस केही छ भने टिडिएसको क्यालकुलेसन, अब जस्तै यो केसेसमा त टिडिएस आएन, सो यहाँ जिरो जिरो भयो होइन, तर क्यालकुलेसन गर्दै गर्दाखेरि त्यो इम्प्लोइको टिडिएस पनि काट्नु पर्यो भने त्यो टिडिएस पनि क्रेडिट साइडमा नै गर्ने हो है, किनभने यो तपाईँको liability, still it is a liability, because यो टिडिएस तपाईँले कसलाई प्रोभाइड गर्नुहुन्छ, गभर्मेन्टलाई गएर जम्मा गरिदिनुहुन्छ। सो यो क्रेडिट साइडमा देख्नु भने जति पनि कुरा छ, these are all your liabilities, ठिक छ। त्यही भएको भएर यो लाइबिलिटी साइडमा आउँछ, ओके। अनि यसको इम्प्लोइबाट डिडक्सन पनि हुन्छ। सो यसरी तपाईँको हरेक महिनाको पनि यहाँनिर जर्नल एन्ट्री क्रिएट भएको देख्न सक्नुहुन्छ है, ठिक छ। यो जर्नल एन्ट्रीको पनि आउँछ। त्यस्तै गरेर तपाईँले यहाँनिरबाट पे स्लिप पनि जेनेरेट गर्न सक्नुहुन्छ है। यदि तपाईँले हरेक महिनाको करेक्ट वेमा डाटाहरू स्टोर गर्नुभएको छ भने तपाईँले यहाँबाट इम्प्लोइको लागि महिनै पछिको यो पे स्लिप पनि जेनेरेट गर्न सक्नुहुन्छ है, ठिक छ। सो यहाँनिर तपाईँले यदि एकदम सिम्पल छ, तपाईँसँग धेरै इम्प्लोइ हुनुहुन्न भने तपाईँले यसरी सिम्पली यो टेम्प्लेटबाट नै तपाईँले आफ्नो इम्प्लोइको लागि के भन्छ पे स्लिपहरू पनि जेनेरेट गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, महिना सिलेक्ट गर्ने, इम्प्लोइ सिलेक्ट गर्ने, ठिक छ। यहाँ माथि इम्प्लोइ सिलेक्ट गर्नुपर्छ, ओके। यो बटन छ, यो बटनबाट इम्प्लोइ सिलेक्ट गर्नुपर्छ, ठिक छ। अनि उसको डाटा आएको अनुसारले तपाईँको यहाँनिर सबै कुरा पे स्लिप पनि जेनेरेट हुन्छ। यसलाई सिम्पली प्रिन्ट गर्ने, कन्ट्रोल प्लस पी गर्ने, अनि यो पे स्लिप जेनेरेट गरेर दिन सक्नुहुन्छ। कुनै पनि इम्प्लोइले तपाईँलाई पे स्लिप माग्न आयो भने यहाँबाट दिन सक्नुहुन्छ, ओके। ल, आजको लागि यति नै गरौँ। तपाईँलाई मैले मोटामोटी एउटा क्यालकुलेसन गरेर पनि देखाएँ, टिडिएसको क्यालकुलेसन गरेर पनि देखाएँ होइन। तपाईँको यो टेम्प्लेट छ भने टेम्प्लेटले मजाले तपाईँले रेकर्ड राख्न सक्नुहुन्छ। हरेक महिनाको यहाँनिरबाट समरी रिपोर्टहरू पनि आउँछ होइन, पेएबल रिपोर्ट पनि आउँछ, जर्नल एन्ट्री पनि यहीँबाट क्रिएट हुन्छ, ठिक छ। पे स्लिप पनि यहीँबाट निकाल्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको इम्प्लोइको डाटा है, यहाँनिर तपाईँले इन्सुरेन्सहरू क्लेम पनि गर्न सक्नुहुन्छ है। इन्सुरेन्स जस्तै यहाँनिर छ भने तपाईँले यहाँनिर इम्प्लोइको डेटा हाल्ने ठाउँमा तपाईँले इम्प्लोइको यहाँनिर इन्सुरेन्स के छ भने त्यो लेख्न सक्नुहुन्छ। त्यसको आधारमा उतापट्टि सिस्टमले तपाईँको टिडिएस यताउति क्यालकुलेट गरिदिन्छ है, ठिक छ। ओके क्लास, आजको लागि यति नै गरौँ। Thank you so much everyone and have a nice day सबैजनाको लागि। अब आउने सेसन, हाम्रो नेक्स्ट सेसन कहिले? अब नेक्स्ट सन्डे तपाईँको ट्याक्सको सेसन हुन्छ र नयाँ कुनै सेसन छ भने त्यसको इन्फर्मेसन तपाईँलाई आउँछ। अपडेटेड रहनु होला। नयाँ वेबिनारहरू पनि छन्, वेबिनारलाई जोइन गरिहाल्नु होला, मिस नगर्नु होला। लिमिटेड स्लट हुन्छ, वेबिनारमा पनि सबैजनालाई एक्सेस हुँदैन, सो एटेन्ड गरिहाल्नु होला है। So thank you so much, have a nice day सबैजनालाई and see you on next Sunday.